हेलो।
जुल, लाइभ जुल।
ज्वजलपा। थौं नेपाल सम्बत 1146, बछलाथ्व तृतीया, अक्षय तृतीया, 2083 वैशाख 7 गते, अप्रिल 20, 2026, वर्ल्ड नेवाः अर्गनाइजेसन पाखें न्ह्यब्वया वयाच्वंगु न्हियान्हिथंया प्रसारण WDB WNO daily broadcast खँल्हाबल्हा ज्याझ्वलय् सकल स्वकुमि भाजु मय्जुपिन्त जि ज्याझ्वः न्ह्याकामि पूर्णिमा शाक्यपाखें लसकुस यानाच्वना। WDB खँल्हाबल्हा ज्याझ्वः छिकपिन्सं नेपाःया ई कथं बहनिसिया 9 ताः इलय् WNO यागु फेसबुक पेजय् व जुमय् लाइभ स्वयादी फइ। जुमय् स्वापू तयेत जुम ल्याः खः 9137328409। पुलांगु WDB episode स्वयादीत झीगु अफिसियल एड्रेस खः, युट्युब एड्रेस खः www.youtube.com/@WNOWDB। थौं WDB या थुगु ज्याझ्वः 1596औं ब्व खःसा थौं झीसं थुगु ज्याझ्वलय् झीसं पाहां कथं ब्वना तयागु दु थन जनरल फिजिसियन डाक्टर धीरज ताम्राकार। वय्कः सुनसरी धरानपाखें खःसा थौंकन्हय् वय्कः बिर्तामोड झापाय् च्वनाः ज्या यानाच्वनादीगु दु। दकलय् न्हापां लसकुस याये वय्कःयात। लसकुस दु डाक्टर साहब, ज्वजलपा।
ज्वजलपा, नमस्कार।
छितः लसकुस दु थौंया ज्याझ्वलय्। डाक्टर साहब, झी थौंया थुगु ब्वय् थौं जनरल फिजिसियन डाक्टर धीरज ताम्राकार झी लिसे दी। वय्कलं 2011 सं मणिपाल कलेज अफ मेडिकल साइन्स पोखरापाखें चाहिँ MBBS यानाः डाक्टर जुयादीगु खःसा, सन् 2017 वय्कलं डाक्टर अफ मेडिसिन धकाः वीर हस्पिटल, न्याम्स वीर हस्पिटलपाखें चाहिँ इन्टरनल मेडिसिन MD क्वचाय्कादीगु खः। अनंनिसें वय्कः छम्ह जनरल फिजिसियन जुयादिल। थौंकन्हय् वय्कः कन्काई अस्पताल प्रालि झापाया बिर्तामोडय् च्वनाः ज्या यानाच्वनादीगु दु। वय्कःलिसे झीसं थौं थ्व इन्टरनल मेडिसिनया बारे खँल्हाबल्हा याये, इन्टरनल मेडिसिन धइगु छुंनिसें कयाः थुइके लिसें वय्कःलिसे झीसं मेगु नं खँ ल्हाना वने। डाक्टर साहब, दकलय् न्हापालाक छिं छम्ह MBBS यानाः छम्ह डाक्टर जुयादिल। अले MD धकाः थुकिया चाहिँ स्पेसलाइजेसन कोर्स इन्टरनल मेडिसिन यानादिल, अन जनरल फिजिसियन जुयादिल। आः जस्तै सर्जरी MD यात धकाः धाःसा सर्जन जुइ, चिरफार याइ मला। अथे थ्व MD चाहिँ नि थ्व इन्टरनल मेडिसिन यानादिल। थ्व इन्टरनल मेडिसिन धइगु हे छु खः, अनंनिसें भचा निं थुइका बी ला झी स्वकुमि भाजु मय्जुपिन्त।
इन्टरनल मेडिसिन भनेको चाहिँ जेनरल फिजिसियन, तपाईँको चाहिँ अब हामीले सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ जेनरल फिजिसियन, अर्थात् चाहिँ अब यो चाहिँ पेट, छाती, मुटु, सबै तपाईँको शरीरको सबै भागको चाहिँ जानकारी हुने, भनौँ न, जेनरल सबै कुराको चाहिँ जानकारी हुने एउटा विभाग मध्येमा पर्ने चाहिँ इन्टरनल मेडिसिन भनिन्छ। त्यसलाई चाहिँ सामान्य नेपाली भाषामा चाहिँ अब फिजिसियन भनेर भनिन्छ।
धकाः धायेबलय् थुके मेडिसिन धकाः धायेबलय् ला झीसं चिरफार यायेगु, सर्जरी थें चिरफार यानाः चाहिँ म्वाःगु जुल।
चिरफार चाहिँ होइन, यसमा चाहिँ अपरेसन चाहिँ हुँदैन। अपरेसन बाहेक चाहिँ अरू उपचार, डायग्नोसिस अनि त्यसको उपचार, ट्रिटमेन्ट चाहिँ हुने हुन्छ। अब चिरफार भनेको चाहिँ सर्जरीपट्टि चाहिँ छुट्टै भयो।
हजुर। हजुर, अले छितः थुके इन्ट्रेस्ट दु, गुकथं छि थुके लाः वन, मला छिं अले भचा धयाबिया।
पहिला अब +2 गर्दाखेरि नै मलाई चाहिँ अब बायोलोजीमा अलिक इन्ट्रेस्ट भएकोले चाहिँ त्यहाँबाट बायोलोजी लिएँ। मलाई चाहिँ अब खासै यता इन्जिनियरिङपट्टि चाहिँ खासै अब इन्जिनियरिङ अथवा अरू फिल्डमा चाहिँ त्यस्तै अब खासै इन्ट्रेस्ट नभएकोले चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ यता अब मेडिकल फिल्डमै जान्छु भन्ने इन्ट्रेस्ट थियो।
हजुर। अले अथे जूगुलिं थुके मेडिसिन ब्वनादिल, MBBS यानादिल, डाक्टर जुयादिल।
अनि त्यसपछि चाहिँ अब प्रि MBBS को लागि प्रिपेयर गरेर MBBS मा नाम निक्लेर।
हजुर।
इन्ट्रेस्ट चाहिँ अब पहिलाको त्यो टाइमबाट नै सुरु भएको थियो।
हजुर। अले डाक्टर साहब, छिं छम्ह बिरामीत, छम्ह रोगी स्वयेबलय् गुकथं निदान, डायग्नोसिस यानादी, मला गुकथं बिरामी गय् यानाः जाँच यानादी, अनंनिसें भचा कनाबियादिल छिगु अनुभव हे।
घरदेखिकै कि घरमा हेरेदेखिकै?
ज्यू, छिगु अनुभव भचा कनाबियादिसँ।
अब त्यही त, अब घरमा पनि अब हेर्दाखेरि चाहिँ अब रोगहरू चाहिँ घरमा पनि धेरै कुराहरू हामीले हिस्ट्री लिँदाखेरि हिस्ट्रीबाटै पनि तपाईँको धेरै कुराहरू चाहिँ सोधपुछबाट पनि धेरै अब समस्याहरू के के छ भन्ने अब समस्याहरूबाट पनि धेरै कुराहरू चाहिँ रोग त थाहा हुन्छ। तर त्यो सँगसँगै चाहिँ अब अरू जाँचहरू गर्नुपर्ने, अब त्यो जाँचले गर्दाखेरि चाहिँ त्यो टेस्टहरू गर्दाखेरि त्यसले चाहिँ अझै अब रोगहरू पत्ता लगाउनलाई अझ सहज गर्ने हुन्छ। अनि त्यो भएकोले चाहिँ अब हामीले अब बिरामीको अब सोद्धाखेरि समस्याहरूदेखि लिएर समस्यालाई पनि एकदम जटिल तरिका, एकदम सूक्ष्म रूपमा चाहिँ सोधेर त्यसपछि योबाट चाहिँ यो हुनसक्छ रोग भन्ने कुराहरू थाहा हुन्छ। अब त्यो मध्येमा चाहिँ अब धेरैवटा रोग मध्येमा कहिले कहिले चाहिँ अब ठ्याक्कै यही रोग हो भनेर थाहा भइहाल्छ। कहिले कहिले चाहिँ के हुन्छ भने यो अब तिन चारवटा रोग हुनसक्छ है भन्ने हुन्छ। त्यसपछि चाहिँ अनि जाँचहरू, टेस्टहरू, विभिन्न टेस्टहरू गर्ने, त्यो गर्दाखेरि चाहिँ अनि यो रोग रहेछ भनेर अनि त्यो अनुसारले चाहिँ उपचार चाहिँ त्यो अनुसारले चाहिँ अब गर्ने गरिन्छ। अब फिजिसियनको काम भनेको त अब त्यही नै हो। अब सबैभन्दा सुरुमा आउने तिर त एकदमै फिजिसियनमै सुरुमा चाहिँ जीपी भनिन्छ त्यहाँ चाहिँ, जेनरल प्र्याक्टिस भनेर चाहिँ अब सुरुमा चाहिँ त्यहीँ देखाएर त्यसपछि उहाँहरूले चाहिँ होइन मुटुको देखाउनु पर्ने अथवा टाउको सम्बन्धी देखाउनु पर्ने अथवा पेट सम्बन्धी देखाउनु पर्ने भन्यो भने मात्रै त्यहाँबाट चाहिँ उहाँहरूले पठाइदिनुहुन्छ। तर नेपालमा चाहिँ त्यस्तो सिस्टम नभएकोले चाहिँ अब पेटको समस्या हुँदा पेटकै डक्टरलाई, विशेषज्ञलाई भेट्ने अथवा मुटुको मुटुकोमै जाने भन्ने पनि छ। तर कतिपय सुरुमा चाहिँ अब फिजिसियनकोमै आउनुहुन्छ, त्यहाँबाट चाहिँ यस्तो यस्तो समस्या भयो, ल अब ठिकै छ, यहीँबाट उपचार हुन्छ भन्यो भने चाहिँ त्यहीँबाट हामीले उपचारहरू गर्ने गर्छौँ। कहिले कहिले अब मुटुको अब एन्जियोग्राफी चाहिने, एन्जियोप्लास्टीहरू चाहिने त्यस्तोहरू भयो, अथवा इको गरेर अरू रोगहरू हेर्नुपर्ने भयो भने मुटुकोमा पठाउने, त्यस्तै पेटको अब एन्डोस्कोपीदेखि लिएर कोलोनोस्कोपीहरू गर्नुपर्ने भने पेट सम्बन्धीको विशेषज्ञहरूकोमा पठाउने, टाउको सम्बन्धी न्युरोको देखाउनु पर्ने भयो भने त्यो अनुसारले त्यसरी चाहिँ हामीले अनि छुट्टै छुट्टै विशेषज्ञहरूलाई चाहिँ पठाउने गर्छौँ।
धायेबलय् अब भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ जनरल फिजिसियन कहाँ गएर चेकअप गराउँदाखेरि राम्रो हुन्छ।
राम्रो चाहिँ यही नै, हजुर। यो चाहिँ राम्रो चाहिँ यही सिस्टम चाहिँ खासमा चाहिँ सुरुमा, किनकि अब कहिले कहिले चाहिँ बिरामीले धेरै दुःख पाउनुहुन्छ, जस्तै अब मलाई छाती दुख्यो भनेर जानुहुन्छ, यो चाहिँ मुटुको होला भनेर मुटुको उसमा जानुहुन्छ विशेषज्ञमा, मुटुको विशेषज्ञले मुटुको भागबाट हेरिदिनुहुन्छ, ए मुटुको छैन, अब तपाईँ अर्को उसमा जानुहोस् भनिदिनुहुन्छ। अब अरू कारणले होला भनेर पेटको कारणले हुनसक्छ भनेर पेटकोमा जानुहुन्छ। अब पेटले पनि अब ग्यास्ट्रिक होइन, यो अरू नै कारण हो भनेर पठाइदिनुहुन्छ। अब फेरि उता फोक्सोमा पुग्नुहुन्छ, फोक्सोको पनि अब फोक्सोको समस्या छैन रहेछ भनेर फेरि अब यताउता गर्दा गर्दै बिरामी चाहिँ अब भरे अन्तिममा चाहिँ अब सामान्य एउटा अब बाहिर कहिले कहिले चाहिँ जनै खटेराहरू बाहिर आएको पनि हुनसक्छ, अथवा मांस के हुन्छ भन्दाखेरि ए यो रोग रहेछ है भन्ने कुराहरू चाहिँ अथवा त्यसरी चाहिँ थाहा चाहिँ हुने हुन्छ। अब त्यो भएकोले चाहिँ कहिले कहिले चाहिँ त्यो कारणले चाहिँ जेनरल फिजिसियनकोमा सुरुमा आउँदाखेरि चाहिँ राम्रो भन्ने कुरा चाहिँ अब विदेशतिर त यही प्र्याक्टिस नै छ, तर हाम्रोमा चाहिँ सिस्टम त्यस्तो नभएकोले चाहिँ अब सुरुमा चाहिँ फिजिसियनकोमा आएर देखाएर ए ल अब यो चाहिँ मुटुकै समस्या देखिरहेछ भनेर चाहिँ अब मुटुकै कारण डक्टरलाई देखाउनु पर्ने भनेर त्यसरी पठाउँदाखेरि चाहिँ राम्रो थियो। बिरामीको अब समय पनि बच्ने त्यो अनुसारले। तर हाम्रोमा चाहिँ अब सिस्टम नभएकोले चाहिँ अब डाइरेक्ट मुटुको डक्टरलाई पनि देखाउनु पाइन्छ, उता पनि देखाउनु पाइन्छ, त्यो भएकोले त्यस्तो हुने हुन्छ। अब फिजिसियनको महत्त्व चाहिँ त्यो हुन्छ कि अब भन्दाखेरि चाहिँ अब कहिले कहिले चाहिँ सामान्य एउटा मांसपेशीको दुखाइको लागि चाहिँ बिरामी मुटुकोमा, पेटकोमा, फोक्सोकोमा कता कता पुग्नुहुन्छ। अन्तिममा चाहिँ अब मांसपेशीको दुखाइ मात्र पनि हुनसक्छ अथवा सामान्य एउटा जनै खटेराले दुखिरहेको पनि हुनसक्छ। अब त्योहरू कुराहरू चाहिँ ले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ फिजिसियनमा आउँदाखेरि चाहिँ राम्रो।
भनेपछि उपचारमा पनि तलमाथि हुँदाखेरि अरू अरू ट्रिटमेन्टहरू अरू पनि पर्न सक्ने हुन सक्छ त्यसरी जाँदाखेरि है।
अब त्यसरी जाँदाखेरि
नगइकन डाइरेक्ट।
त्यसरी अब अरू अरू उपचार पर्ने भन्नाले अब त्यसरी त अब रोगै पत्ता नलागिकन त अब कुनै पनि डक्टरले त्यत्तिकै त औषधि त अब दिनुहुन्न। तर सामान्यतया चाहिँ अब अलिकति बिरामीले चाहिँ अब कहिले कहिले अब दुःख पाउनु पर्यो भनौँ न, यता गयो उता गयो, ए अब यो पनि होइन भन्नुहुन्छ, यो पनि भन्नुहुन्छ, कहिले झन्झट मान्नुहुन्छ, ए ल अब म त हस्पिटलै जान्न भन्नुहुन्छ। अब त्यो भएकोले चाहिँ सुरुमै फिजिसियनमा आउँदाखेरि चाहिँ अनि त्यहाँबाट उहाँहरूले हेरेर ए ल तपाईँको मुटुकै देखिया छ अथवा अब फोक्सोकै देखिया रहेछ, अब यो त्यस कारणले चाहिँ अब तपाईँ यो डक्टरकोमा जानु भन्दाखेरि सजिलो चाहिँ त्यो चाहिँ सजिलो चाहिँ हुने हुन्छ।
अब बिरामीको समय पनि बच्ने, बिरामीलाई झन्झट पनि नहुने, यताउता अब कुनै कुनै ठुलो हस्पिटलमा त धेरै विभागहरू छुट्टा छुट्टै ठाउँमा हुने हुन्छ। त्यो कारणले गर्दा बिरामी यता गयो उता गयो गर्दा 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 बिरामी लास्टमा चाहिँ अनि ए ल अब म वाक्क भएँ भन्नुहुन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब दुःख पाउनु पर्ने पनि हुनसक्छ त्यो कारणले।
अले डाक्टर साहब, जुन आः छि छम्ह जनरल फिजिसियन जुयादिल मला। अले छिं चाहिँ नि आः गय् यानाः डायग्नोसिस याइ, निदान गय् यानाः याइ धकाः नं कनादिल, छेँनं निसें छगू हिस्ट्री कयाः हे, हिस्ट्री लिएर भनौँ न, हिस्ट्री टेकिङबाट भयो। अले मेगु धइगु चाहिँ नि आः सामान्य जाँच यानाः उयो हि, अयो स्व मला फुक्कं, अयो ल्याब टेस्ट याना जुल, एक्सरेपिं याना जुल। अले उकथं आः निदान याना जुल धाःसा छिं अले गुकथं योजना, गय् यानाः प्लानिङ यानादी, उपचारया लागि गुकथं योजना दय्कादी?
अब त्यो सामान्य अब जस्तै कहिले कहिले त अब घरमै पनि अब सामान्य पेट दुखाइहरू चाहिँ अब ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिकले मात्र पनि हुनसक्छ। अब त्योहरू त अब औषधिहरू, ग्यास्ट्रिक औषधि खाँदाखेरि ठिक हुने पनि हुन्छ। अब कहिले कहिले अब ग्यास्ट्रिकै समस्याहरू चाहिँ अब ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिक भनेको समस्या चाहिँ कहिले कहिले चाहिँ मुटुको, ठ्याक्कै मुटुको हार्ट एट्याकको सङ्केत जस्तै हुनसक्छ। त्यो भएकोले चाहिँ अब प्रायः जस्तो चाहिँ प्रेसर, सुगर हुने मान्छेहरू अथवा चुरोट रक्सीहरू खाइराख्ने मान्छेहरूलाई चाहिँ यो सम्भावना हुने हुन्छ। अब त्यो भएकोले चाहिँ गर्दाखेरि चाहिँ अब कहिले कहिले चाहिँ हामीले ग्यास्ट्रिक हो भनेर त्यस्तो अवस्थामा बसेर कुरेर गर्ने भन्दा पनि अब औषधि, ग्यास्ट्रिक औषधि खाएर पनि ठिक भइरहेको छैन भने त्यस्तो बिरामीहरू चाहिँ अनि तुरुन्तै हस्पिटल पुगिहाल्नु चाहिँ राम्रो। यो कुराले चाहिँ अब कहिले कहिले चाहिँ ठ्याक्कै यही कुराहरू अब दुई तिनवटा रोग चाहिँ त्यस्तै त्यस्तै देखिने खालको हुन्छ। अब मैले तपाईँलाई उदाहरण पनि दिएँ, अब जस्तै ग्यास्ट्राइटिस र अथवा यो ग्यास्ट्रिकको समस्या र हार्ट एट्याकको समस्याहरूको दुखाइहरू एउटै हुनसक्छ कहिले कहिले। अब त्यो हुँदाखेरि चाहिँ ए यो ग्यास्ट्रिक मात्र रहेछ भनेर बस्दाखेरि चाहिँ कहिले कहिले अब हार्ट एट्याक भइदिनु पनि सक्छ अचानक। त्यो कारणले गर्दाखेरि चाहिँ अब घरमा उपचार अब गर्ने भनेको चाहिँ सामान्य यो औषधिहरू ग्यास्ट्रिककोहरू गर्नु त ठिकै हो, सिटामोलहरू खाएर, तर ठिक भइरहेको छैन, समस्या बढिरहेछ भने चाहिँ हस्पिटल नै पुग्नु भएको राम्रो। त्यो चाहिँ।
हजुर, यसरी नै सल्लाह गरिदिनुहुन्छ हाम्रो, होइन, सबैलाई।
हजुर, हजुर, हजुर।
आफैले डायग्नोसिस गरेर मलाई यस्तो भयो, उस्तो भयो भनेर, होइन, विचार गरेर बसिरहनु भन्दा एकचोटि डाक्टर साहबहरूकोमा गएर, जनरल फिजिसियन कहाँ गएर सल्लाह लिँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ।
धेरै राम्रो।
होइन, त्यही अनुसार डाक्टर साहबहरूले चाहिँ आफ्नो निदान गर्नुहुन्छ अनि त्यहाँ त्यही अनुसार योजना बनाएर, होइन, ट्रिटमेन्ट गर्नलाई सल्लाह दिनुहुन्छ, होइन त डाक्टर साहब? अनि डाक्टर साहब, हजुरले अब एउटा रोगीको साथ कसरी संवाद गर्नुहुन्छ भनौँ न, कसरी कम्युनिकेट गर्नुहुन्छ त डाक्टर साहब?
अब त्यो चाहिँ तपाईँको अब सबैको आफ्नो स्वभाव हुन्छ, यो चाहिँ डक्टरहरूको। अब कसरी गर्ने भने म चाहिँ अब सुरुमा त म त अब आफ्नो बानी, मैले चाहिँ अब नमस्कार गरेर सबैलाई भन्छु। अब कोही कोही बिरामी आफैले सुरुमै नमस्कार गरेर गर्नुहुन्छ। अनि त्यहाँबाट अब त्यसपछि चाहिँ अब के समस्या भइरहेछ तपाईँलाई, के भइरहेको हो, अब त्यसरी चाहिँ अब सुरुमा त्यसरी बिस्तारै चाहिँ सोध्दै जान्छु। अनि त्यस्तै बिचबिचमा चाहिँ अब म चाहिँ अलिकति बिस्तारै नै, अलिकति लामो समय दिएर नै बिरामीहरूलाई चाहिँ हेर्ने गर्छु। अब कहिले कहिले बिरामीको चाप धेरै हुँदाखेरि त अब त्यो अनुसारले अलिक हतार हतार गर्नुपर्ने हुन्छ। तर भरसक चाहिँ मैले चाहिँ अब बिस्तारै नै, अब किनकि कतिपयले चाहिँ अब राम्ररी खुलेर भन्न पनि सक्नुहुन्न। त्यही भएकोले चाहिँ अब उहाँहरूलाई चाहिँ सोध्नुपर्छ, के भएको त, कसरी के भएको यो समस्याहरू। अब रोग पत्ता लाग्नलाई चाहिँ त्यही भएकोले यो हिस्ट्री लिनु चाहिँ एकदम जरुरी छ भन्नुको अर्थ चाहिँ धेरै कुराहरू चाहिँ हिस्ट्रीबाट पनि थाहा हुन्छ तपाईँको। यता यो अब मुटुतिर जाने कि पेटतिर, फोक्सोतिर अथवा टाउको सम्बन्धी अथवा कुन रोगपट्टि जाने, कुन समस्यातिर हो भन्ने कुराहरू चाहिँ त्यहाँबाट पनि अलिकति उ हुन्छ। अनि त्यहाँबाट चाहिँ यसरी यो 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 हो, तपाईँलाई यस्तो यस्तो हो, अब यस्तो यस्तो भएको, यस्तो यस्तो हुनसक्छ तपाईँलाई, अब यो कारणले चाहिँ यो यो जाँचहरू गर्नुपर्ने हुन्छ भनेर चाहिँ अनि त्यसरी चाहिँ संवाद गर्छु मैले त।
मैले यो किन जोड्न खोजेँ भने हजुरसँग एउटा इन्टरनल मेडिसिनको, होइन, एउटा जीपी, जनरल प्र्याक्टिस अथवा जनरल फिजिसियन हुनुहुन्छ। अनि एउटा अब जुन हिस्ट्री नै मेन पार्ट हो भनेर भन्नुभयो तपाईँले पनि, होइन, घरैदेखिको एउटा जुन हिस्ट्रीबाटै धेरै कुरा थाहा हुन्छ, होइन, सबै ब्रह्माण्ड नै थाहा हुन्छ एउटा रोगको बारेमा। भनेपछि अब तपाईँ एउटा अब टाइम पनि दिनुपर्छ पेसेन्टलाई भन्नुभयो, अनि हजुरले त एउटा न्याम्स जस्तो वीर हस्पिटलबाट गर्नुभयो नि जीपी त, होइन? अनि यस्तो वीर हस्पिटलबाट गर्नुभयो, एउटा सरकारी अस्पतालबाट, अनि त्यहाँको अनुभव र अहिले गरिरहनु भएको जुन यो कन्काई अस्पताल प्रालि भन्दाखेरि एउटा प्राइभेट जस्तै भयो नि एउटा है, निजी अस्पतालै भनौँ न।
अब कतिको जनमानसको सोचाइमा सरकारी अस्पतालमा राम्रो डाक्टरहरूले राम्रो व्यवहार गर्नुहुन्न, प्राइभेटमा गयो भने त्यही डाक्टरले नम्र बोली बोलेर राम्रो व्यवहार गर्नुहुन्छ, टाइम दिनुहुन्छ हामीलाई, आधा घन्टा 1 घन्टै काउन्सिलिङ गर्नुहुन्छ। अन्त तपाईँको विचारमा कस्तो अनुभव गर्नुभयो, यो साँच्चीकै हो त?
अब यो त अब के भन्नु, अब यसमा अब यस्तो छ तपाईँको, अब सरकारी र अब प्राइभेटमा अब के छ भन्दाखेरि चाहिँ हाम्रो फरक चाहिँ सरकारी अस्पतालमा चाहिँ अझै पनि दरबन्दी पुगेको छैन जति चाहिने हो डक्टरहरूको, होइन। अब एउटा डक्टरले अब हेर्नु पर्दाखेरि अब 40, 50, 60, 70 पनि हेर्नु परिरहेको हुन्छ। एउटा अब इन्टरनल मेडिसिन फिजिसियनकै कुरा गर्दाखेरि इन्टरनल मेडिसिन विभागमा त्यत्रो धेरै बिरामी 60-70 जना अब हेर्नु पर्दाखेरि त समय त पक्कै पनि कमै हुन्छ। नभए त फेरि सबैजनाले अब कुरेको कुरै गर्नुपर्ने, अरूले झन् अब छिटो छिटो गर्नुपर्ने भन्ने हुन्छ। त्यही भएकोले चाहिँ अब सबैलाई भ्याउनु पनि पर्ने हुन्छ। त्यही भएकोले चाहिँ अलिकति समय चाहिँ हो, सरकारी अस्पतालमा चाहिँ समय दिन चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ। त्यो चाहिँ अब म बिस्तारै आरामले हेर्छु, प्राइभेटको जस्तै अथवा क्लिनिकमा जस्तै भनेर चाहिँ सकिन्न। तर भरसक चाहिँ होइन, बिरामीको रोग पनि नछुटोस् भन्ने हिसाबले चाहिँ छिटो छिटो अलिक गर्ने हिसाबले चाहिँ गर्नु चाहिँ पर्ने हुन्छ। तर अब ठिकै छ, अब पहिलाको उसमा चाहिँ अब अहिले सरकारी अस्पतालहरूमा दरबन्दी अलिकति कम भइरहेको अवस्थामा अबको सरकार अब चेन्ज भइसकेपछि अब चाहिँ यो दरबन्दीहरू पनि बढाएर चाहिँ यसलाई चाहिँ अलिकति सिस्टमेटिक तरिकाले चाहिँ गर्नुहुन्छ कि भन्ने पनि आश छ। अब त्यो हुँदाखेरि चाहिँ अलिकति बिरामीहरूले चाहिँ समय पाउनुहुने, अनि अब अलिकति त्यो अनुसारले अब खुसी पनि हुने बिरामीहरू भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
हजुर, एकदम हो, हामी आशा गरौँ है। अनि अब नेपाल सरकारले पनि मुस्कान सहितको सेवा दिने भनेर, होइन, चिकित्सकदेखि लिएर नै हाम्रो हस्पिटलको स्टाफहरूबाट मुस्कान सहितको सेवा दिने भनेर पनि लागू गरिएको छ। अवश्य पनि बिरामीहरूले पनि, होइन, सेवा राम्रो नै सुविधा सेवा पाउनुहुनेछ र अस्पतालले पनि डाक्टरहरूको दरबन्दी पनि राम्रै पाउनेछ भन्ने पनि आशा गरौँ, होइन डाक्टर साहब? एकदम धन्यवाद, तपाईँले है एकदम क्लियर भन्नुभयो। एकदमै हो, सरकारी अस्पतालहरूमा बिरामीको चाप पनि धेरै हुने, डाक्टरको दरबन्दी कम, होइन, त्यही अनुसारको रोगको, होइन, निदान पनि राम्ररी होस् भन्ने हिसाबले त गरिरहेकै हुन्छ, होइन? वीर हस्पिटल चाहिँ एउटा रेफरल हस्पिटल पनि हो हजुर, जहाँ, होइन, एकदम चाप हुने ठाउँबाटै जुन इन्टरनल मेडिसिनमा एमडी पनि गर्नुभयो, त्यहीँकै प्रडक्ट भनौँ है, गर्व लाग्छ, होइन, नेपालकै एउटा ठुलो हस्पिटलबाट, एउटा संस्थाबाट जुन चाहिँ अब झापामा गएर, होइन, झापा जस्तो ठाउँमा गएर चाहिँ सेवा प्रदान गरिरहनु भएको छ। डाक्टर साहब, अब हामी अर्को एउटा हजुरको अनुभवमा, आफ्नो लाइफमा भनौँ न, यस्तो कुनै चुनौतीपूर्ण केसहरू कुनै भेट्नुभएको छ कि? अनि त्यसलाई कसरी सामना गर्नुभयो, त्यो पनि अलिकता
चुनौतीपूर्ण केस त अब थुप्रै नै हुन्छन्। अब कहिले कहिले चाहिँ अब फैलिएर, अब जुन शरीरमा फैलिएर त्यसलाई चाहिँ हामीले सेप्सिस सिन्ड्रोम अथवा सेप्टिक सकहरू भन्छौँ, त्योहरू भयो। अनि एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोमहरू भनेको चाहिँ कहिले कहिले चाहिँ मेसिनमै, भेन्टिलेटर मेसिनमै पुग्नुपर्ने अवस्था आउने बिरामीहरूको चाहिँ। अब त्यो अवस्थामा चाहिँ बिरामीहरूको चाहिँ फर्किने सम्भावना उहरू चाहिँ 50-50 नै हुने हुन्छ कि, एकदम त्यसमा चाहिँ जटिलै हुने हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ हामीले अब कतिपय अवस्थामा चाहिँ हामी सफल पनि भएको छौँ बिरामीहरूलाई राम्रो गरेर फर्काउन, भेन्टिलेटरमै गइसकेको बिरामीहरू पनि फर्किन सम्भव हुँदाखेरि चाहिँ अब हामीलाई पनि खुसी नै हुने हुन्छ एकदमै। कतिपय अवस्थामा चाहिँ अब हामीले चाहेर पनि कोसिस गर्दा गर्दा पनि अब त्यसमा चाहिँ अब
हजुर।
धेरै, अब धेरै रोगहरू त धेरै नै हुन्छन्, तर अब यस्तै रोगहरू चाहिँ थुप्रै, यस्तो अनुभव त अब वीर हस्पिटलमा त झन् धेरै नै हुन्थ्यो। अब यहाँ पनि त्यस्तो, जस वीर हस्पिटल जतिकै उ नभए पनि अलिअलि त्यस्तो बिरामीहरू चाहिँ हेरिरहेको हुन्छौँ।
हजुर। भनेपछि त्यस्तो जटिलता भएको केसहरू पनि भेट्नुहुन्छ र है, गरिरहनु भएको छ। अनि तपाईँको अब लाइफमा भनौँ न, अहिलेसम्ममा सबैभन्दा सफल, आफूलाई आनन्द लागेको केस चाहिँ कस्तो खालको? जुन केयर गरेर, होइन, एउटा पेसेन्टलाई ट्रिटमेन्ट केयर गरेर आफूलाई आत्मसन्तुष्टि भन्ने, सेटिस्फ्याक्ट भएको केस त्यस्तो कुनै सेयर गर्न मिल्ने खालको छ त?
छ, एउटा त बिरामी एकजना हुनुहुन्थ्यो। उहाँको चाहिँ मुटुको समस्या भएर पहिलादेखिकै उपचार गराइराख्नु भएको रहेछ। तर पछि चाहिँ एक्कासी सास फेर्न गाह्रो, अनि त्यसपछि खोकी र खुट्टाहरू सुन्निने भएर चाहिँ एकदमै गाह्रो भएर आउनुभएको थियो। अनि हामीले आइसियुमा पनि राखेका थियौँ। उहाँलाई उपचार गर्दाखेरि पहिलो दिनबाट दोस्रो दिनमा चाहिँ अलिकति सहज भयो जस्तै भयो, उहाँलाई अलिक सजिलो भयो जस्तै। मुटुको अब समस्याहरू, फोक्सोमा पानी पनि जमेको थियो उहाँको मुटुको कारणले गर्दाखेरि। तर दोस्रो दिनबाट तेस्रो दिनमा चाहिँ अझै अलिकति समस्या जटिलता चाहिँ बढ्दै जाँदाखेरि चाहिँ अब हामीले त्यही अनुसारले उहाँको कुरुवालाई पनि, भिजिटरलाई पनि काउन्सिलिङ चाहिँ गऱ्यौँ, यसो यस्तो छ, गाह्रो छ, अब जुनै बेलामा पनि उहाँ भेन्टिलेटरमा जान सक्नुहुन्छ, मेसिनमा राख्नुपर्ने अवस्थाहरू आउन सक्छ भनेर। अनि अब उहाँले चाहिँ अब उहाँको उमेर अनुसारले, रोग अनुसारले अब फर्किने नफर्किने कुराहरू अब सोध्नुहुन्छ अब पहिल्यै अब बिरामी कुरुवाहरूले, अब त्यो हो पनि जिज्ञासा 50-50 नै हुने हुन्छ। किन भन्दाखेरि अब हामीले कोसिस गर्ने हो, अब सबै बिरामी फर्किन्छ भन्ने पनि छैन, गयो भने पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अब कोसिस गरेर हेरौँ न पहिला एकपल्ट भन्ने हुन्छ हाम्रो चाहिँ। अनि उहाँले चाहिँ अब यहाँ अब हाम्रो चाहिँ अलिकति यहाँको ऊ चाहिँ के छ भन्दाखेरि अब यहाँ उपचार सम्भव हुन्छ कि हुँदैन, कि काठमाडौँ लाँदाखेरि कि ठुलो ठाउँमा लाँदाखेरि चाहिँ अलिकति उपचार सम्भव हुन्छ कि भन्नेहरू पनि हुन्छ। अब त्यो भएकोले चाहिँ मैले चाहिँ अब सुरुमै उहाँलाई चाहिँ यसो यसो छ, अब के गर्नुहुन्छ त, एकपल्ट अब लानुहुन्छ भने, तर अब लान त निकै टाढा, त्यत्रो टाढा लान त अब अहिले सम्भवै छैन उहाँको गाह्रो भयो अनुसारले। एकपल्ट अब कि कोसिस गरेर हेरौँ। अब तपाईँले अब होइन, अब मेसिनमा जाने, अब मेसिनमा राख तपाईँ लानुहोस्, गर्नुहोस्। अब होइन, नभए जे हुन्छ, अब यहाँ पऱ्यो भने यहीँ गर्ने, यहीँ मेसिनमा राख्ने, यहीँ गर्ने, अब भएन भने यहीँबाट उ गर्ने भनेर भन्नुहुन्छ भने चाहिँ हामी कोसिस गरेर हेर्छौँ भनेर त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसरी भनिदिने गर्छौँ। किनकि अब हामीलाई पनि के भन्दाखेरि जटिल, एकदम जटिल रोगहरूमा त हामीले पनि भन्न सक्ने स्थिति नै हुँदैन। अब त्यही भएकोले चाहिँ गर्दाखेरि चाहिँ त्यसरी भन्दाखेरि चाहिँ उहाँले मान्नु पनि भयो र अनि अब कोसिस गर्दाखेरि उहाँलाई औषधिले काम पनि गर्यो र 4-5 दिनपछि, त्यसको 3-4 दिनपछि चाहिँ उहाँलाई एकदम सजिलो हुँदै गयो। अनि त्यसपछि चाहिँ पछि गएर वार्डमा पनि सार्यौँ, त्यसपछि मेसिनमा पनि राख्नुपर्ने अवस्थामा जानु भएन। त्यही भएकोले चाहिँ अनि उहाँ चाहिँ एकदम खुसी हुनुभएको थियो र पछि पनि फेरि फलोअपमा आउनुभएको थियो। अनि सुनाउँदै हुन्थ्यो, अब यस्तो यस्तो तपाईँले एकदमै जाने अवस्था भइसकेको जस्तै आमालाई पनि यसरी फर्काइदिनु भयो, एकदम धेरै खुसी छौँ हामी यताउता भन्दै हुन्थ्यो। अनि त्यो सुन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब हाम्रो लागि त सबैभन्दा ठुलो उपहारै त्यही हो। अब बिरामी ठिक हुनु नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो उपहार महसुस गर्ने हुन्छौँ। अब त्यही कुरालाई चाहिँ त्यो सुन्दाखेरि चाहिँ एकदमै आनन्द, हाम्रो लागि सबैभन्दा ठुलो आनन्दको कुरा भनेको त्यही हो, सेटिस्फ्याक्सन भनेको चाहिँ बिरामी, मैले गरेको उपचारले चाहिँ बिरामी ठिक भएर आउनुभयो भन्ने नै लाग्छ। कहिले कहिले चाहिँ अब कस्तो हुन्छ भने अब कति कोसिस गर्छौँ हामीले, कहिले कहिले त उमेर पनि अलिकति भर्खरको हुने बिरामीहरूमा पनि कोसिस गर्दाखेरि पनि त्यो बिरामी रोग चाहिँ ठिक नहुने खालको हुँदाखेरि चाहिँ अलिकति त्यतिखेर चाहिँ अलिकति मनमा चाहिँ मैले केही गर्न सकिनँ कि भन्ने जस्तो चाहिँ लाग्ने चाहिँ हुने हुन्छ।
हजुर, यहाँ एकजना दाइले हात उठाउनुभएको छ, सुशील ताम्राकार। उहाँले केही भन्न खोज्नु भएको छ। सुशील दाइ।
हजुर, हजुर।
ज्वजलपा दाइ। हजुर, छिगु न्ह्यसः दु का।
ताम्राकारै आएपछि अर्को ताम्राकारले यसो हात उठाउनु पर्यो भनेर। अनि तपाईँ कहाँको हो ताम्राकार रे, डाक्टर साहब?
धरान सुनसरी। होइन डाक्टर साहब?
हजुर।
धरान सुनसरी धयादियो होला डाक्टर साहब।
हजुर, तपाईँको आवाजै आएन।
आयो, आयो।
कहाँको ताम्राकार भनेर सोध्न खोजेको हो म।
ए, भोजपुर, भोजपुर हो। अब भोजपुर हो, अलिकति अब नेवार नबोलेकोले चाहिँ तपाईँले सोध्नुभयो होला। तर म अब के भन्दाखेरि नेवारी कुरा चाहिँ अलिअलि त्यो अलिअलि बोल्छु कि, तर प्रष्टसँग चाहिँ फ्लुएन्सी हुँदैन, त्यो भएकोले मैले नेपालीमै कुरा गरेँ।
ठिक छ, ठिक छ। त्यो होइन, त्यो तपाईँले कुरा गरेको त नेपालीमा गरेको ठिक छ, अप्ठ्यारो हुने गरी गरी बोलिरहनु पनि आवश्यकता पनि छैन। हामीले कम्युनिकेट गर्ने हो, जुनमा सजिलो छ त्यसबाट कम्युनिकेट गर्ने हो, होइन? म आफै ताम्राकार भएको हुनाले, म आफै ताम्राकार भएको हुनाले तपाईँ कहाँको हो, भोजपुरतिरको हो भने त काशीनाथ तमोटहरू हुनुहुन्छ। सुनसरी धरानतिरको हो भने एउटा इन्जिनियर साहब हुनुहुन्छ, नाता पर्छ क्या हो, सुमन ताम्राकार।
आवाज चाहिँ आएन, आवाजै आएन।
हजुर, सुमन ताम्राकार भन्ने इन्जिनियर साहब एकजना हुन्छ धरानको।
हजुर।
चिन्नुहुन्छ भनेर सोधेको, के नाता पर्छ सुमन ताम्राकार?
सुमन ताम्राकार कहाँको?
धरानको।
धरानको सुमन ताम्राकार।
इन्जिनियर साहब हो, सिभिल इन्जिनियर हो, पुल्चोकबाट गर्नुभएको।
ए, खै अब मैले चाहिँ डाइरेक्ट
एनिवे, भइहाल्यो। अब तपाईँ कुरा सुनियो, कता रमाइलो कुरा भइरहेको थियो, होइन? अनि मेरो पनि, म डाक्टर होइन त, अब डाक्टर हो भन्ने कि होइन भन्ने।
इन्जिनियरिङमा डाक्टर होइन?
इन्जिनियर हो, डाक्टर पिएचडी गरे हो, होइन? अनि मेरो डाक्टर, अनि हाम्रो डाक्टर साहबहरूसँग मेरो धेरै सङ्गत भएको कारणले म तपाईँलाई एउटा रमाइलो कुरा किस्सा सुनाउँछु। यो सबैलाई काम लाग्छ है पूर्णिमाजी, त्यो भएर काम लाग्ने भयो। एउटा ओपिडीमा डाक्टर र बिरामीको एउटा संवाद छ। बिरामीले के भने, बिरामी, "डाक्टर साहब, यो रिपोर्ट हेरिदिनुहोस् न" भनेर आएछ। अनि डाक्टरको डायलग, म हेरेँ। अनि बिरामी, "मलाई के भएको हो?" अनि डाक्टरले के भने, "तपाईँको कलेजोमा बोसो जमेको छ।" अनि बिरामीले के भने, बिरामीले, "डाक्टरले भनेको कलेजोको बोसो त सबैको हुन्छ नि, होइन र?" अरे। डाक्टरले के भने, "कुरा ठिकै हो, तर भिडियो एक्सरेमा देखियो भने त्यो रोग हो। भिडियो एक्सरेमा देखियो भने त्यो चाहिँ रोग हो" भने। अनि बिरामीले, "त्यसो भए मेरो लिभर कति पर्सेन्ट खराब छ त?" डाक्टरलाई सोधेको छ फेरि। अनि डाक्टरले, "कलेजो खराबी यति उति पर्सेन्टेज भन्ने हुन्न।" बिरामीले के भन्यो भने, डाक्टर, त्यो फलानु डाक्टरले भने, डट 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 डाक्टरले भनेको त मेरो लिभर 30% मात्र बाँकी छ रे। त्यो अनि हाम्रो डाक्टर साहबले के भने, "त्यस्तो पर्सेन्टेज नाप्न सक्ने डाक्टरले ठिक पार्न जानेको होला, उतै गए कसो होला" भनेर सोधिदिएछ। बिरामीले के भने, "अब के गर्ने त, डिटक्स गर्ने हो?" भनेर सोधेको छ। अनि हाम्रो डाक्टरले, "कलेजोको डिटक्स भन्ने केही हुँदैन, कलेजो आफैले धेरै कुराको डिटक्स गर्छ।" अनि फेरि बिरामीले फेरि जान्ने भएर के भनेछ, "डाक्टरले भनेको, त्यो फलानु डाक्टरले भनेको त डिटक्स गर्न मिल्छ, कुन्नि कतिको हजार लाग्छ भनेको थियो।" अनि त्यो हाम्रो डाक्टर साहबले के भन्ने, "त्यसो भए उतै जाने कि?" बिरामी, "कति उतै उतै भनिरहेको, म त यतै आएको नि ठिक नभएर, उता ठिक नभएर यता आएको नि।" अब मैले भन्न खोजेको के हो भने, हाम्रो देशमा होइन, घरैपिच्छे डाक्टर छन् होइन, अब फलाना डाक्टर पनि थरी थरीको छन्। अब एउटा कहीँ ठिक नभएर आएपछि एउटा स्पेसलिस्ट डाक्टर कहाँ, तपाईँ पूर्णिमाजीले चिन्नुहुन्छ होला यो कुन डाक्टर हो भन्ने कुरा।
मैले पनि अलिअलि चाहिँ तपाईँले भन्नुभए अनुसारले चाहिँ अलिकति एकजना उहाँलाई चाहिँ चिने जस्तो लाग्यो।
गेस गर्नुभयो? लिभरको डाक्टर साहब हुनुहुन्छ।
हजुर।
लिभरको डाक्टर साहब।
वीर हस्पिटलको लिभरको डाक्टर साहब, उहाँले चिन्नुहुन्छ त्यसो भएपछि। मेरो साथी हो नि, होइन? अब
मैले चिनेँ। नाम पनि झोला छ कि है? दाइको नामबाटै झोला है, सेम सेम नाम भएकै हो कि भने नि।
सेम, हामी सँगै पढ्या हौँ, होइन? भन्न खोजेको चाहिँ नेपालमा बिरामी डाक्टर भन्दा पनि जान्ने बिरामी एक, होइन?
चिन्नुभयो नि
अनि अरू डाक्टर त्योभन्दा पनि जान्ने, अनि घरका डाक्टर त्योभन्दा पनि जान्ने भनेपछि डाक्टरहरूलाई कति गाह्रो हुन्छ। मैले रमाइलो एउटा किस्सा सुनाएर सोध्ने खोजेँ, मतलब यो पहिले हाम्रो समाजमा चाहिँ यो खराब हो है, मतलब यो डाक्टर is doctor, doctor अथवा डाक्टर मात्र होइन, मेडिकल, म त के भन्छु भने डाक्टर एभाइलेबल छैन भने मेडिकल फिल्डमा काम गरेको जोसुकै पनि हुन्छ, त्यो हामीभन्दा जान्ने हुन् कि, होइन? त्यो नर्स होस्, चाहे त्यो फिजिसियन एसिस्टेन्ट होस्, इभन औषधि पसले हामीभन्दा जान्ने हो भन्छु क्या म चाहिँ। सम्बन्धित फिल्डको त मान्छे हो नि। यहाँ त घरैपिच्छे फलानु औषधि खायो, अनि फलानु कहाँ गयो, ए बाबा, यो अब कसले के भने, यो पढेर म एकछिन बेहोस भएको थिएँ क्या, कस्तो कस्तो मान्छे बिरामी हुन्छ नि, डाक्टरभन्दा जान्ने होइन त त्यो, होइन? त्यो स्पेसलिस्ट छ, त्यो लिभरको विषयमा पिएचडी गरेर आएको छ, ऊ डबल डाक्टर हो, होइन? पिएचडी हो। त्यो डाक्टरलाई डिटक्स गर्न मिल्छ, गर्न मिल्छ भनेर अझ उल्टो सोध्ने भने हामी नेपालीहरूको बानी यही आफै महाजान्ने सर्वज्ञ भनेरै बिग्रेको हो जस्तो मलाई लाग्छ। अब यसलाई हामीले यो स्कुलदेखि लिएर कलेजदेखि लिएर होइन, डाक्टर is doctor भन्ने कुरा नै सन्देश पनि पुर्याउनु पर्ने हो कि। Thank you. ल।
एकदम धन्यवाद सुशील दाइलाई।
अघि धीरज डाक्टर साहबले पनि त्यही भन्नुभयो नि, होइन? बाहिर विदेशमा त फिजिसियन कहाँ नगइकन स्पेसलिस्ट कहाँ जाने त चलन नै छैन भनेर भन्नुभयो, होइन? अब
अनि सुशील दाइले विदेशतिर चाहिँ अब एकदम यो पनि छ सिस्टम चाहिँ राम्रो तपाईँको, के भन्दाखेरि चाहिँ हाम्रो जस्तै अब यहाँ चाहिँ अब औषधि यत्तिकै आफैले पनि किनेर खान सक्ने, एन्टिबायोटिक पनि जुनै पनि, अरू अरू दुखाइ कम गर्नेदेखि लिएर जे पनि यत्तिकै गयो, मलाई यो दिनु, यो भइरहेछ, यो दिनु भन्यो, त्यसरी खाँदाखेरि पनि कहिले कहिले चाहिँ अब त्यसले असर गर्न सक्छ। अब त्यो त थाहा हुँदैन नि त उनीहरूलाई। अब कहिले कहिले मुटुकै रोग भएको बिरामीले पनि ल मलाई चाहिँ यसो दुखिरहेछ, अब दुखाइ कम गर्ने औषधि दिनु भनेर खाँदाखेरि त्यसले त असर गर्न सक्ला नि त। अब त्यो कारणले गर्दाखेरि त्यो भएकोले अब हाम्रोमा सिस्टम बनिसकेको छैन अहिलेसम्म, अब पछि बन्ला कि अब भविष्यमा। तर मेडिकलबाट अथवा कुनै उसबाट औषधि फार्मेसीबाट चाहिँ यत्तिकै औषधि लिन चाहिँ नपाउनु पर्ने हो। जुन पाइ त्यो औषधि एउटा लिस्ट बनाएर यो यो औषधि मात्रै पाइने, अरू चाहिँ डाक्टरको सल्लाह अथवा उसमा मात्रै लिनुपर्ने भन्ने चाहिँ त्यस्तो भयो भने चाहिँ अलिकति यो कुराहरू चाहिँ अलिकति कम हुन्थ्यो कि भन्ने कुरा। अब यही कुरामा चाहिँ अब जसले पनि अहिले चाहिँ सल्लाह दिने भइसक्यो, अब त्यो भएकोले यो गर्नु मिल्छ, यो गर्नु मिल्छ भनेर अब अघिको प्रसङ्गमा पनि त्यही हो। उहाँकहाँ जाँदाखेरि चाहिँ डिटोक्सिफाई गर्नुपर्ने भनेको छ लिभर, अब कसरी गर्ने भनेर सोध्नुहुन्छ उहाँलाई पहिला।
पहिले आफै जान्ने भएर, होइन?
अनि हाम्रो डाक्टर साहब पनि गजबको छ कि यस्तै यस्तै जवाफ दिन्छ, मलाई थाहा छ कि उहाँलाई पनि चिन्नुहुन्छ, उहाँसँग काम गरेर त्यो अलि यो यस्तै यस्तै डायलग उसको बोली चाहिँ यस्तै छ, होइन?
रमाइलो, उहाँ सर त एकदम रमाइलो हुनुहुन्छ, अलिकति बोली कडा चाहिँ हुनुहुन्छ, तर एकदम एकदम सर त
कडा चाहिँ हुनुहुन्छ। हामी सँगै पढाएको छ, होइन? अनि मैले यहाँ तपाईँले यो प्रसङ्गलाई फेरि रमाइलो, रमाइलो भन्दा पनि यो इन्फर्मेटिभ रूपमा हामीले के, अब जस्तो म अमेरिकामा बस्छु, होइन? तपाईँको यहाँ दुई किसिमको इन्सुरेन्स हुन्छ, होइन? अलि एडभान्स दुई तिन किसिमको, धेरै किसिमको होला, तर मेरो जस्तो अहिले मसँग भएको इन्सुरेन्स कार्डले मैले सिधै स्पेसलिस्ट कहाँ चाहिँ जान सक्छु, होइन? त्यसलाई रोक लाउँदैन। तर त्यसको लागि पनि आफूलाई थाहा हुनु पऱ्यो नि, स्पेसलिस्ट कहाँ जानुपर्ने हो कि होइन भन्ने कुरा त। त्यो ज्ञान भएको मान्छे मात्रै जान्छ, नभए त जान सक्दैन। बेकारमा किन पैसा खर्च गर्ने, यत्रो पैसा लाग्छ। इन्सुरेन्स तपाईँको लाएर पनि, होइन, यहाँ हामीले जनरल फिजिसियन कहाँ जचाउँदा होइन, हामी चाहिँ अब त्यसलाई पिसिपी भन्छौँ, होइन। जनरल फिजिसियन कहाँ जायो भने $40 लाग्छ। अनि के अरे स्पेसलिस्ट कहाँ गयो भने $70 त हामीले आफ्नो आउट अफ पकेट राख्नुपर्छ, इन्सुरेन्सले तिर्ने बाहेकको त्यति पैसा तिर्नुपर्छ यहाँ। त्यो हिसाबले किनभने आफूले पुरै थाहा छ भने मात्रै स्पेसलिस्ट कहाँ जानु, सबै त जानु पाउँदै पाउँदैन। कुनै कुनै इन्सुरेन्स कार्डमा त्यो अनुमति हुन्छ। र त्यो अलि आफै इन्फर्मेटिभ र पढालेखा मान्छे हो भने जानु मिल्छ, नभए त अरू जानु मिल्दैन, पैसा मात्रै नाश हुन्छ। गलत मान्छे कहाँ गयो भने पैसा मात्रै नाश हुने कुरा भयो। यहाँ त 1 डलरको पनि महत्त्व हिसाब गर्छन्, 1 पैसाको हिसाब गर्छन् यहाँ, होइन? अनि अब तपाईँको यो अमेरिका भन्ने देशलाई पनि अब हामीले ए अमेरिकामा त यस्तो त्यसै भएको होइन, यहाँ त यो सयौँ वर्षदेखि प्र्याक्टिस गरेर कानुन कडा भएर हो। यहाँ पनि यदि नेपालमा जस्तै कानुन नभएको भए, यदि यहाँबाट पनि ओभर the counter यदि औषधि किन्न पाउने भएको भए, औषधि पसलमा गएर मलाई त्यो के अरे, फ्लोक्सासिलिन दिनुहोस् न, मलाई त एजिथ्रोमाइसिन दिनुहोस् न भनेर आफै जान्ने भएर, हुन त म पनि नेपाल गएपछि घाँटी अलिकति खिसखिस भयो भने एजिथ्रोमाइसिन आफै किनेर खाने हो, होइन? अब त्यो त, अब त्यो सिस्टम भएको हुनाले त्यसै अनुसार चले हो, जैसा देश वैसा भेष। अब त्यहाँ पनि यदि त्यति कुनै पनि ग्रेडको एन्टिबायोटिक यदि ओभर the counter पाइने भएको भए म यहाँ पनि डाक्टर कहाँ जाएन। त्यो नियम कानुनले नै बाँडिएर भएको हो। अनि जस्तो अब मलाई ब्लड प्रेसर छ, होइन, धेरै वर्ष भयो त्यसलाई गर्नु। अब मलाई ब्लड प्रेसरको औषधि लिनलाई भए पनि मैले त डाक्टर कहाँ जानै पर्यो। भनेपछि त्यो डाक्टर कहाँ जाँदाखेरि मलाई फाइदा भएको मैले बताउनु खोजेको चाहिँ यो जबरजस्ती मलाई, मतलब भनौँ न, बाध्यतावश मलाई डाक्टर कहाँ जानै पर्ने गरेर मलाई के फाइदा भएछ, म वर्षमा दुईचोटि म डाक्टर कहाँ जानै पर्छ, किन उसले 6 महिनासम्म मात्र औषधि दिनु मिल्छ, 6 महिनाभन्दा बढीको अवधिको लागि औषधि दिनु मिल्दैन, यहाँ कानुनले दिँदैन। अनि म 6 महिनामा एकचोटि हस्पिटल, डाक्टर कहाँ गएपछि मेरो एकचोटि वर्षको एकचोटि सबै युरिनदेखि ब्लडदेखि लिएर सबै चेक गर्छ। अनि सबै चेक गर्दाखेरि केही न केही खराबी छ भने त मैले टाइममै थाहा पाउने भएँ नि। अब चाहिँ म सिभियर, मतलब त्यो रोगले विकराल रूप लिनुभन्दा अघि नै मसँग उपचार हुने चान्सेस भयो। केही न केही बहाना भयो भने मेरो ब्लड प्रेसरको औषधि लिनलाई भए पनि म त डाक्टर कहाँ पुग्नु, 6 महिनामा एकचोटि त डाक्टर कहाँ, नेवारी भाषामा भन्छ नि, पुइँ हाः वने होइन, पुइँ हाः वने माल, होइन? त्यो गर्दाखेरि त कमसेकम मेरो शरीर त अपडेट भयो नि, मेरो हेल्थ त अपडेट भयो नि।
त्यो त कानुनले बाँधेको जस्तो लाग्छ। यो मैले इन्फर्मेसन मात्र दिन खोजेको। Thank you.
हजुर, हजुर।
हजुर, एकदम धन्यवाद सुशील दाइ। सुशील दाइले भन्नुभयो भने एकदमै ठिक सही हो नि है, डाक्टर साहब। यो जुन हाम्रो डाक्टरको सल्लाह नलिकन, अब त्यही सन्दर्भ पारेर नि, जुन एन्टिबायोटिक हाम्रो नेपालको बजारमा भनौँ न, मेडिसिनको बजारमा चाहिँ अब एउटा सल्लाह नलिकनै आफै, अब अघि भन्नुभयो दाइ पनि नेपाल आउँदाखेरि म एजिथ्रोमाइसिन दिनु न, मेरो घाँटी खसखस भयो भनेर।
एकदमै।
अब त्यसरी आफू खुसी एन्टिबायोटिकहरू लिँदाखेरि अब सकभर अहिले त एवेरनेस प्रोग्रामहरू पनि जुन फार्मासिस्टहरूले पनि एवेरनेस प्रोग्रामहरू गरिरहनु भएको छ होइन, जुन माइक्रोबायोलोजिस्ट डाक्टर साहबहरूले पनि यो एवेरनेस प्रोग्राम नेपालमा पनि सुरु गर्दै हुनुहुन्छ, सुरु कति हस्पिटलहरूमा त्यो होइन, एन्टिबायोटिक आफै नखानु, अब यो डक्टर चाहिएको अवस्थामा मात्र खानु, ब्लड ल्याब टेस्ट गरेर त्यसको रिजल्ट अनुसार खानु भन्ने जुन रेसिस्टेन्टको हिसाबले पनि भनौँ न, त्यो हिसाबले हजुरले कस्तो सल्लाह दिनुहुन्छ त? यो एन्टिबायोटिक आफै किनेर खानु बेस छ कि छैन, यो खायो भने के हुन्छ यसको, भनौँ न, कन्ट्राइन्डिकेसनहरूदेखि लिएर साइड इफेक्टहरू के के नराम्रो हुनसक्छ, सबै एकचोटि बताइदिनुहोस् न त।
हजुर, यो चाहिँ एकदमै हामीलाई सुन्दाखेरि चाहिँ एकदम सानो लाग्ने, तर अब यो जस्तै अब सजिलो लाग्ने भनौँ न, अब यो मलाई यस्तो भयो, मलाई यो एन्टिबायोटिक दिनु, अब त जुनै पनि छानी छानी किन्नु पाइन्छ नि त फार्मेसीमा गएर त। अब थाहा छैन अथवा अरू नजानेकोले पनि मलाई यस्तो भइरहेछ, मलाई यो दिनु भन्दाखेरि उनीहरूले अब दिँदाखेरि चाहिँ अब कडा कडा पनि दिने हुनसक्छ, होइन? उनीहरूलाई त थाहा छैन अब कुन एन्टिबायोटिक कुनको लागि दिने, के गर्ने। उनीहरूले त के भन्दाखेरि त्यही डक्टरहरूले नै लेखेको आधारमा चाहिँ ए यो चाहिँ यसको लागि रहेछ, यो चाहिँ यसको लागि रहेछ भनेर चाहिँ उनीहरूले बुझेर त्यसरी दिने त हो नि। अथवा कसैले आफैले पढ्नु भएको छ भन्दाखेरि चाहिँ के भन्दाखेरि हाम्रोमा चाहिँ अब सिस्टम पनि नभएकोले अब यो नभए त बाहिरतिर त कुनै पनि एन्टिबायोटिक यत्तिकै लिनै पाउँदैन। अब त्यही अब यो यता चाहिँ यसो गर्दाखेरि चाहिँ अहिले मैले चाहिँ एउटा अब यही उसमा चाहिँ एउटा बिरामी पनि आउनु भएको थियो। उहाँ चाहिँ भर्खरको उमेरको हुनुहुन्थ्यो, 25-27कै हुनुहुन्थ्यो, 23-25को हुनुहुन्थ्यो, महिला हुनुहुन्थ्यो। उहाँलाई चाहिँ जस तिन चारचोटि अहिले उहाँ मेरोमा आउनुहुन्जेलसम्म चाहिँ तिनचोटि कि चारचोटि चाहिँ उहाँलाई पिसाबको सङ्क्रमण भइसकेको रहेछ। पहिला पनि उतैबाट एन्टिबायोटिक खाएर निको भएको, दोस्रो पटक अनि फेरि उतै पनि फेरि पछि दोस्रो पटक पनि उतै भएर फेरि अर्को एन्टिबायोटिक लिएर खानुभएको रहेछ। तेस्रो पटक हुँदाखेरि चाहिँ अनि यहाँ आइपुग्नु भएको थियो। आइपुग्नु हुँदाखेरि चाहिँ टेस्ट गर्दाखेरि हामीले कल्चर चाहिँ पठाउँछौँ सङ्क्रमण, कुनै पनि सङ्क्रमण हुँदाखेरि। त्यस्तै पिसाबको सङ्क्रमणको कल्चरको रिपोर्टमा चाहिँ के आयो भन्दाखेरि चाहिँ सामान्य एन्टिबायोटिकहरूले चाहिँ कुनैले पनि काम गर्ने नै देखेन उहाँलाई। तर बिरामी चाहिँ फेरि ठिकै हुनुहुन्थ्यो, एकदम सिकिस्त, एकदमै उठ्नै नसक्ने त्यस्तो होइन। सामान्य एउटा पिसाबको सङ्क्रमण छ, रिपोर्ट हेर्दाखेरि, कल्चरको रिपोर्ट हेर्दाखेरि सामान्य जुन हामीले चलाउने एन्टिबायोटिकहरू सेफिक्जिमदेखि लिएर ओफ्लोक्सासिनदेखि लिएर लिभोफ्लोक्सासिनदेखि लिएर नाइट्रोफुरेन्टोइनहरूदेखि लिएर यो सबै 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 रेजिस्टेन्ट भएको भने चाहिँ यो सामान्य औषधिले खाने औषधिले कामै नगरेको। उहाँको त एकदम मात्रै देखेको थियो। कसै कसैको त त्यो पनि नदेखेर कोलिस्टिन भन्ने एउटा औषधि हुन्छ जुन हामीले अन्तिम विकल्पको रूपमा प्रयोग गर्छौँ। अब यो सबै अरू एन्टिबायोटिक कुनैले पनि काम गरेन, अब यसले मात्र काम गर्छ भन्ने हिसाबमा अब उहाँलाई भर्खर सामान्य इन्फेक्सन एउटा पिसाबको सङ्क्रमणलाई मात्र पनि यत्रो कडा एन्टिबायोटिक राख्नु पर्दाखेरि भनेपछि हामीले त कुन रूपमा छौँ हामी? अब भोलिको दिनमा योभन्दा अलिकति कडा रोगहरू आइदियो उ भयो भने त हामीलाई अनि त्यसपछि कुन एन्टिबायोटिक चलाउने, कुन औषधि चलाउने भन्ने नै हामी अन्यलमा हुन्छ कि। त्यो भएकोले चाहिँ अब मेरो त अनुरोध भएर मैले त एउटा यसको विषयमा त सानो एउटा अब टिकटकमा भिडियो पनि बनाइदिएको छु मैले चाहिँ, प्रतिजैविक प्रतिरोध भनेर, एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनेर चाहिँ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसरी नै हामीले एन्टिबायोटिक चाहिँ जहाँ पाए त्यहीँ जुनै पनि अब सामान्य उ भयो, घाँटी दुख्यो अथवा पिसाब पोल्यो भनेर अथवा ज्वरो आयो भनेर एन्टिबायोटिक खाँदाखेरि चाहिँ अब कहिले कहिले सामान्य ज्वरो त भाइरल ज्वरो पनि हुनसक्छ। अब त्यसको लागि त 2-3 दिनमा यो सिटामोलहरू खाँदाखेरि, रुगामर्कीको एलर्जीको औषधि खाँदाखेरि मात्रै पनि ठिक हुनसक्छ। त्यसको लागि एन्टिबायोटिकै जरुरी नपर्न पनि सक्छ। अब त्यस्तो हुँदाखेरि त्यसमा पनि एन्टिबायोटिक खाँदाखेरि चाहिँ भोलि गएर त्यो कीटाणुले चाहिँ त्यसको विरुद्धमा चाहिँ आफूले चाहिँ प्रतिरोध गर्ने भएर चाहिँ आफू त्योभन्दा अरू अरू अब कडा रूपमा चाहिँ प्रस्तुत भएर चाहिँ त्यो एन्टिबायोटिकले चाहिँ पछि काम नगर्ने पनि हुनसक्छ। अब त्यो भएकोले चाहिँ मैले चाहिँ एन्टिबायोटिकहरू, कुनै पनि एन्टिबायोटिकहरू चाहिँ चिकित्सकको, डक्टरको सल्लाह बिना चाहिँ खाँदै नखानुहोस्। अब हामीलाई चाहिँ अलिकति यहाँ नेपालमा चाहिँ कस्तो लाग्छ भने, ए, डक्टरलाई देखाउनु जानु, अब कसै कसैले अब यत्रो पैसा तिर्नुपर्ने, अथवा कसै कसैले होइन, अब पैसा तिर्यो भने यत्रो लाइन लाग्नुपर्छ त्यहाँ त, एउटा सामान्य घाँटी दुखाइकोलाई त्यत्रो गर्नु जानु भन्ने अलिकति त्यो गर्नुहुन्छ। तर जहाँ सजिलो पर्छ, जहाँ नजिक पर्छ र जहाँ चाहिँ बिरामीको अलिक चाप कम हुने ठाउँमा कि त त्यसरी भए पनि चेक गराएर भए पनि, तर खाँदाखेरि चाहिँ एन्टिबायोटिक चाहिँ चिकित्सकको सल्लाहमै मात्र खानु भन्ने नै मेरो चाहिँ अनुरोध छ। यो चाहिँ भोलि गएर चाहिँ यसले चाहिँ अहिले चाहिँ हामीलाई सामान्य लाग्छ, तर भोलि गएर चाहिँ अब तपाईँहरूलाई मात्र होइन, सबैलाई नै एकदम यो चाहिँ ठुलो यसले चाहिँ असर ल्याउने हुन्छ। भोलि गएर चाहिँ अब कुन एन्टिबायोटिक युज गर्ने त भन्ने, सामान्य सङ्क्रमणलाई नै कडा कडा एन्टिबायोटिक चाहिसक्यो भने भोलि गएर त ठुल्ठुलो इन्फेक्सनहरू यसरी भयो भने त अनि काम गर्दैन फेरि एन्टिबायोटिकले, अनि औषधि नै छैन भन्यो भने त अनि के गर्ने त त्यसपछि त्यतिखेर भन्ने कुराहरू चाहिँ यो ठुलो प्रश्न चाहिँ हुनसक्छ। यो विषयमा चाहिँ धेरै पटक चाहिँ धेरै ठाउँमा हाम्रो उसकै कन्फरेन्सहरूमा पनि कुरा चाहिँ उठिरहेको हुन्छ, यो चाहिँ एन्टिमाइक्रोबियल रेसिस्टेन्स अथवा प्रतिजैविक प्रतिरोध भनेर चाहिँ। अब यो चाहिँ भोलिको दिनमा चाहिँ जटिल रूप बन्न सक्ने एउटा चाहिँ विषय नै हो।
त्यो त एकदमै हो। अनि अर्को एउटा नि डाक्टर साहब, यो जुन अब खानेकुराहरूबाट पनि एन्टिबायोटिकहरू होइन आउन सक्ने, अब जस्तै अब एन्टिबायोटिक जथाभावी फालिएकोबाट बिरुवाहरू खानेकुरामा होइन, त्यो उब्जिएको ठाउँबाट भनौँ न, त्यो पनि एब्जर्ब गरेर हामीले एन्टिबायोटिक खाने, अथवा कुखुराहरूलाई नै भनौँ न, एउटा पोल्ट्री फार्मिङमा उनीहरूको दानामा एन्टिबायोटिकहरू मिसाएर खुवाएर उनीहरू चाहिँ बलियो भएर, कुखुराहरू बलियो भएर हेल्दी भएर आउँछ, तर त्यो चाहिँ एन्टिबायोटिक हामीले इन्डाइरेक्टली हामीले खाइरहेको हुन्छौँ भन्ने त्यो कुरामा कतिको रिसर्च भएको छ कि छैन, साँच्चीकै हो कि डाक्टर साहब, यो कसो सुन्नमा मात्र आएको हो कि कतिको असर गरेर हुन्छ त हामीलाई अब त्यो एन्टिबायोटिकलाई रेसिस्टेन्ट?
हजुर, अलिअलि चाहिँ अब यो चाहिँ भन्नु नै भएको छ, भेटेरियन डक्टरहरूले पनि भन्नुभएको छ, उहाँहरूले पनि कि अब यो अहिले हो, यो प्रायः जस्तो चाहिँ अब ब्रोइलर कुखुराहरूमा चाहिँ अब यो अलिकति उनीहरूलाई चाहिँ अलिकति फुलाउनलाई गर्नलाई, अलिकति वेट बढाउनलाई चाहिँ एन्टिबायोटिकहरू प्रयोग हुन्छ भनेर चाहिँ। अब यो चाहिँ यो विषयमा चाहिँ अब सम्बन्धित निकायहरूले खासमा चाहिँ अनुसन्धान गर्नुपर्ने हो, गरी पनि राख्नु भएको छ होला, अथवा गरिराख्नु भएको छ भने पनि अझै अब अलिकति यसलाई चाहिँ कडाको रूपमा चाहिँ गरेर चाहिँ गर्नु चाहिँ पर्ने हो, किनकि यो चाहिँ हो अहिले यसले चाहिँ पछि गएर चाहिँ अब त्यहाँबाट पनि हामीले अलिअलि त्यो अब मासुहरू नै खाँदा अथवा कुनै सागपातहरू अब सब्जीहरू खाँदाखेरि पनि त्यसबाट पनि अब विषादीहरू यिनीहरू पनि अब अहिले थुप्रै यस्तो आएकै छ नि तपाईँको। अब काठमाडौँमा पनि एकपल्ट अस्ति नै कलङ्कीमा अब सागपातमा कति 96 कि 98% चाहिँ विषादी देखियो भनेर फालिएको पनि थियो एकपल्ट कलङ्की कालीमाटीतिर। अब यो चाहिँ एकदम चिन्ताको विषय चाहिँ हो। अब यो मान्छेले अब थोरैले पनि धेरैजनालाई पुऱ्याउँ भनेर यसरी अब धेरै उब्जनी गरौँ भनेर चाहिँ यसरी गरिएको हो कि अब त्यो चाहिँ थाहा भएन। तर अब यो चाहिँ भोलिको दिनमा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ इन्डाइरेक्टली चाहिँ एकदम असर गरि नै रहेको हुन्छ स्वास्थ्यमा।
हाम्रो एन्टिबायोटिक रेसिस्ट हुनेमा पनि यसले असर
अझै कडा गरेर चाहिँ उहाँहरूले चाहिँ हेरेर चाहिँ अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ एड्रेस गर्नुभयो भने चाहिँ राम्रो हो।
राम्रो है, सम्बन्धित निकायले। डाक्टर साहब, यो कुरा अब एन्टिबायोटिक्स भनौँ न, यो ट्रिटमेन्टको पार्टदेखि लिएर हजुरको अब जुन यो ट्रिटमेन्ट गर्ने, अरू डिजिज ट्रिटमेन्ट गर्नेमा पनि भनौँ न, तपाईँको सेवामा तपाईँले कतिको अनुसन्धान अथवा त्यो रिसर्चहरू पनि गरिरहनु भएको छ त डाक्टर साहब?
रिसर्च त अहिले त त्यस्तो, अहिले रिसर्च त्यस्तो त गरेको छैन। अब हामीले त हेर्ने भनेको गाइडलाइन्स नै हेर्छौँ। तपाईँको भनेको चाहिँ अब धेरै रिसर्च हुने, अब सानो सानो रोगमा पनि, सानो सानो लेभलमा पनि रिसर्च हुने भनेको त विदेशमै हो। तर नेपालमा जति जति जे जति हुन्छ, अब जस्तै ठुल्ठुलो उसमै हुने हो रिसर्च भनेको चाहिँ, जस्तै अब तपाईँको पाटन भयो, हाम्रो वीर हस्पिटलहरू भयो, टिचिङहरू भयो, ठुल्ठुलो हस्पिटल, ठुल्ठुलो मेडिकल कलेजमै हुने हो रिसर्चहरू चाहिँ। त्यहाँबाट अब धेरै क्वान्टिटीको धेरै बिरामीहरू धेरै आउने फ्लो हुने भएकोले चाहिँ त्यहीँ नै हुने हुन्छ धेरै चाहिँ, किनकि रिसर्चको लागि त एउटा ठुलो एउटा जनसङ्ख्या चाहिने हुन्छ। त्यही भएकोले त्यहाँबाट हामीले चाहिँ अब त्यहाँ यो यस्तो देखिएको छ भन्ने कुराहरू चाहिँ हामीले त्यसले चाहिँ अब गाइडलाइन्स अनुसारले हामीले फलो चाहिँ गर्छौँ। यो यस्तो यस्तो देखिएको छ, यस्तो अब यसमा चाहिँ यो उपचार यसरी, यसमा चाहिँ यसरी देखेको भन्ने कुराहरू चाहिँ त्यो अनुसारले चाहिँ हेरेर अब गाइडलाइन्सहरू हेरेर फलो गरेर नै उपचारलाई अघि बढाउने हुन्छौँ। गाइडलाइन्स पनि भयो, हाम्रो बुकहरू पनि भयो, आफ्नो प्र्याक्टिकल नलेज पनि कहिले कहिले चाहिँ एक्सपिरियन्स पनि हुन्छ त्यसमा चाहिँ। तपाईँको अब कतिपय अवस्थाहरू त अब नेपालमा सबै कुरा सबै पोसिबल पनि हुँदैन, विदेशको जस्तै सिस्टम के अरे टेस्टहरू पनि सबै उपकरणहरू नहुँदाखेरि कतिपय अवस्थामा चाहिँ अलिकति आफ्नो एक्सपिरियन्स अनुसारले पनि गर्नुपर्ने पनि हुन्छ।
है, त्यो पनि हो। अनि डाक्टर साहब, अर्को एउटा छ नि, हाम्रो यो मेडिसिन, इन्टरनल मेडिसिन भन्ने बित्तिकै अब हाम्रो शरीरमा भएको इन्टरनल पार्ट्सहरूको, होइन, जुन सर्जरी नगरिकन एउटा ट्रिटमेन्ट गर्ने, होइन, पाटो भनौँ न। त्यस्तै अब यसमा पनि विभिन्न ऊ छ, ग्यास्ट्रो मेडिसिन, न्युरो मेडिसिन भन्ने हुन्छ नि, होइन डाक्टर साहब? कार्डियोलोजी भयो, हेपाटो मेडिसिन, हेपाटोलोजी, नेफ्रोलोजी, होइन डाक्टर साहब? त्यही त तिनीहरू नै हो नि। अब यिनीहरूमा स्पेसलिस्ट गर्न, यो इन्टरनल मेडिसिन गरेपछि मात्र गर्ने हो कि कस्तो छ, कस्तो नि डाक्टर साहब यो चाहिँ? जुन स्पेसलिस्टहरू हुन्छ नि फेरि, ग्यास्ट्रोइन्टरोलोजिस्ट भन्छ कि के हो त्यस्तै, होइन डाक्टर साहब? ग्यास्ट्रो मेडिसिनको इन्टर
मेडिसिनको यो गरिसकेपछि त्यसपछि 3 वर्षको छुट्टै पढाइ, डिएम भनौँ न, त्यसमा चाहिँ हाम्रो डक्टरेट अफ मेडिसिन भन्छ। हजुर, त्यसमा चाहिँ विशेषज्ञ, अब यो एउटा एउटा विषयमा विशेषज्ञ, अब जस्तै मुटुको मात्रै छुट्टै गर्ने कार्डियोलोजिस्टहरू हुनुभयो, अनि टाउको सम्बन्धीको न्युरोलोजिस्टहरू, त्यसरी।
हजुर। त्यसरी चाहिँ फेरि अझ स्पेसलिस्ट बन्नलाई चाहिँ इन्टरनल मेडिसिन गरिसकेपछि गर्ने कुरो भयो।
गर्ने कुरा।
हजुरले चाहिँ गर्नु भएको छैन भनेपछि हजुरको योजना के छ त, कुन पार्टमा गर्ने विचार छ त?
मलाई चाहिँ अब मैले चाहिँ गरेको छुइनँ र मैले चाहिँ अब खै मेरो अब सोचाइमा चाहिँ, विचारमा चाहिँ होइन, म चाहिँ अब त्यतातिर नगरेर मलाई चाहिँ यही सामान्य उसमै बिरामीहरूलाई चाहिँ अलिकति अब यही लेभलमै नै उपचार गरौँ कि भन्ने चाहिँ मलाई चाहिँ अब एउटा स्पेसलिस्ट मात्रै भइसकेपछि बिरामीलाई छुट्टै मुटु मात्रै हेर्ने अथवा मात्रै हेर्ने हुन्छ। अब हुन त आफ्नो त्यो त के अरे रुचिको कुरा भयो। म जस्तै म यो यसमै लाग्छु, यसमै जान्छु, यो मात्रै हेर्छु भन्ने त्यसरी मलाई चाहिँ सामान्य सबै तहको बिरामीहरू चाहिँ यसो अब भएकोले चाहिँ अब पछि चाहिँ कुनै उयसमा मात्रै चाहिँ नगर्ने कि भन्ने मेरो चाहिँ सोचाइ छ। अब हेरौँ पछि अब कुनै मन लाग्यो भने
समय आएपछि फेरि है। हजुर। समय आएपछि फेरि मुटु मात्र प्यारो हुने अथवा लिभर मात्र प्यारो हुने हुन सक्ने हो कि है।
हजुर।
भनेपछि internal medicine as a general चाहिँ नि सबै पार्टको स्पेसलाइजेसन जस्तै नै भयो। अझ स्पेसिफिक जानलाई चाहिँ त्यसरी ग्यास्ट्रो मेडिसिनमा पढ्यो भने पेट सम्बन्धी मात्र, पेट अथवा आन्द्रा, होइन, ग्यास्ट्रोइन्टरोलोजीको भयो भने ग्यास्ट्रो मेडिसिनमा स्पेसिफिक स्पेसलाइज भयो। त्यस्तै न्युरो मेडिसिन, होइन, हेपाटोलोजिस्ट, नेफ्रोलोजिस्ट भनेर जुन किडनी सम्बन्धी त्यसरी छुट्टै छुट्टै नै भयो। फेरि अर्को 3 वर्ष एक्स्ट्रा पढेर जानुपर्ने भयो, होइन सर?
हजुर, हजुर, हजुर।
अनि डाक्टर साहब, अघि अब त्यो एन्टिबायोटिकको कुरा गरिरहनु भयो नि, त्यो त अब नेपालमा पनि अब त्यस्तो नीति नियम त बनाउँदैछ, होइन, होमवर्क पनि गर्दै हुनुहुन्छ होला, जुन भने अब जुन यो प्याथोलोजिस्ट भनौँ, यो माइक्रोबायोलोजिस्टहरूले पनि ल्याबबाट पनि यस्तो एवेरनेस प्रोग्रामहरू गर्दैछ भने अब फार्मेसीबाट पनि त्यो अब हुँदैछ उहाँहरूको आफ्नै तर्फबाट पनि, होइन। अब जस यो चाहिँ नि हामी जुन एज अ होल एउटा जनमानसले पनि बुझ्नुपर्ने हो, एन्टिबायोटिक चाहिँ यसरी खानु हुँदैन, अब यस्तो यसरी पनि भइरहेछ भन्ने कुराहरू भयो। अब एन्टिबायोटिक भन्ने कुरा त होइन, एकदम नभई पनि नहुने भएर पनि होइन, त्यसो धेरै त्यो जुन गलत ढङ्गले प्रयोग त्यसको नकारात्मक असरहरू हुन सक्छ र पछि चाहियो भने चाहिएको अवस्थामा, होइन, त्यो हुन सक्ने भयो, होइन। अनि डाक्टर साहब, अब यतिखेरसम्म हामीले कुरा गरिरहँदाखेरि अब तपाईँलाई केही छुट्या जस्तो अझ हाम्रो दर्शकवृन्दलाई भनौँ न, श्रोताहरूलाई भन्न नभनी नहुने, छुटाउन नहुने कुराहरू के छुट्या जस्तो लागिरहेछ कि डाक्टर साहब?
अब यही विषयमा चाहिँ अब मैले अब के भन्दाखेरि अब ठुलो सहरमा बस्नुभएको बिरामीहरू त अलिकति अझ अलिकति अब सजग हुनु भइसक्यो अहिले चाहिँ पहिलाको हेरिकन। तर अब अझै अब यहाँबाट म त अहिले यो जुन बिर्तामोड बसेको छु त्यहाँबाट अब माथि जाँदाखेरि इलाम, ताप्लेजुङहरू हुन्छ, अब यो त अलिक विकट ठाउँहरूमा त्यहाँको बिरामीहरू चाहिँ अझै पनि उहाँहरूलाई चाहिँ रोगको अब यसरी रोगको लागि चाहिँ मैले देखाउनुपर्छ, जचाउनुपर्छ, बेला बेलामा टेस्ट गराउनुपर्छ, अब रोग लाग्यो भने चाहिँ यो हुन्छ है अथवा पढिरहेको हुन्छ, तर अब देखाउनुहुन्न, अब किन हो, अब टाढा भएर हो कि होइन, अब त्यो ठाउँले विकट ठाउँ, अब स्वास्थ्य चौकीमा आइपुग्न पनि एकदम समय लाग्ने, त्योहरू पनि अब त्यो भएकोले गर्दाखेरि पनि होला सायद अझै पनि त्यहाँको बिरामीहरू चाहिँ अझै पनि कतिपय आइपुग्दाखेरि चाहिँ यसरी अब उच्च रक्तचाप भएर, मधुमेह भएर, अनि पहिला थियो भन्दाखेरि चाहिँ थाहा नै छैन भन्ने कुराहरू भनेको चाहिँ अझै पनि हामीले चाहिँ यो सजग गराउनु चाहिँ अझै पनि पुगेको छैन। अब ठुल्ठुलो सहरमा काठमाडौँ, पोखरा, धरान, विराटनगर यिनीहरूमा त अब अलिअलि सजग भइसक्यो आफै पनि, अब देखाउनु पर्ने रहेछ है भनेर। तर अब विकट विकट ठाउँमा चाहिँ अझै पनि उहाँहरूले चाहिँ अब स्वास्थ्य, अब एक त स्वास्थ्य संस्थाहरू पनि टाढा टाढा हुने भएकोले पनि अब त्यो कारणले पनि होला, अब देखाउन आउन पनि अब सोद्धाखेरि पनि त्यही भन्नुहुन्छ, एउटा स्वास्थ्य चौकी पुग्न पनि 2 घन्टा लाग्छ हामीलाई, हिँडेर जानुपर्छ, बाटो पनि उ छैन भन्नुहुन्छ। अब त्यो पनि हो। तर हामीले चाहिँ अब यो यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सबै त अब निकायबाट, सरकारको निकायबाट पनि, मेडिकलको निकायबाट पनि यसलाई गर्न सक्यो भने चाहिँ अझ धेरैजनाले चाहिँ यसलाई उ गरेर सजग हुन सक्छौँ र बेलैमा उपचार हुन सक्छ। ठुलो ठुलो जटिलता आउनुबाट चाहिँ अलि यसलाई टाढा बनाउन सकिन्छ कि भन्ने चाहिँ मेरो एउटा चाहिँ त्यो चाहिँ
एकदम। हजुर, एकदमै हो है, सबै आफ्नो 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 तर्फबाट चाहिँ आफू, होइन, सजग भएर लागि पर्नु पर्ने हुन्छ।
अब त्यो चाहिँ लागेको छ।
अनि यहाँ एकजना त्रिलोचन प्रसाद दाइले यहाँ हात उठाउनुभएको छ, केही उहाँको केही प्रश्न भए जस्तो लाग्यो। दाइ, ज्वजलपा।
ज्वजलपा।
छि डाक्टर साहेबत न्ह्यसः छुनादीत्यनागु खः।
ज्यू, धयादिसँ दाइ। खला जि मेडिकल छुं स्यूम्ह ला मखु, अय्‌सां पेसेन्टया चाहिँ फेभरय् छगू निगू खँ जिं धायेमास्ति वः का। डाक्टर साहब नमस्कार। यहाँलाई मैले नेपालीमै भन्नु पर्ला है।
हुन्छ। नेपालीमा भन्नुभयो नि हुन्छ।
होइन, सजिलो गरेर किन
नेवाः भाषा नं थु, फ्लुएन्ट मरुलिं जक, पिने नेवाः जूलिं फ्लुएन्ट मरुलिं नेपाली नवाये धकाः धयादियो डाक्टर साहेब। ठीक छ, थु ला थु।
थु ला। जिं धायेत्यनागु छु धाःसा, न्हाचःया खँ वल, पेसेन्ट खुब थौंकन्हय् चाहिँ जान्ने जुयाः, पेसेन्ट जान्ने नं जूपिं नं दु। गुम्हं गुम्हं ला मस्यूपिं नं दु का। स्यूपिं नं दु, मस्यूपिं नं दु, ठिक्क स्यूपिं दु, अप्वः स्यूपिं दु, ओभर कन्फिडेन्सपिं, विभिन्न भेराइटीपिं पेसेन्टतय् चाहिँ अनुभव नं याःगु दइ ला डाक्टर साहब। यहाँ त धेरै भेराइटीको पेसेन्टहरू छन्।
हो।
होइन, अब त्यसमध्येमा एउटा चाहिँ मैले के भन्न खोजेको भने, डाक्टर साहबहरूले पनि यो एउटा कुरा के भन्दाखेरि डिटेल नभइकन एकचोटि तुरन्तै जाँच गर्ने खालको छ नि, त्यो टेस्टमै पठाउनु पर्ने कारण के हो? कुनै कुनै डक्टर कस्तो हुन्छ भने पहिले पहिले त मैले पनि भोगेको छु। एकचोटि यसो एउटा औषधि दिएपछि, के अरे, एकदमै निर्मूलै पार्ने कि। जस्तो फर इक्जाम्पल, मैले नाम पनि बिर्सेँ एकजना डक्टरको, त्यो बिति पनि सक्नुभयो। त्यो मेरो युरिन सम्बन्धीको, त्यो कतिवटा डक्टर कहाँ जचाएँ, ठिक भएन। लास्टमा उहाँसँग जचाएको, ठ्याक्कै जो जुन औषधि यति ठिक लाग्यो कि रामबाण जस्तै भयो कि। त्यो के हो, त्यो डक्टरको क्वालिटी अनुसार भएको हो कि त्यो मैले बुझिनँ। डक्टरको चाहिँ मेच्योरिटी अथवा, भनौँ न, हुन्छ नि, अनुभवीको आधारमा भएको हो कि, यस्तो पनि छ बजारमा भनौँ न, होइन? अनि अर्को कुरा मैले यो 2 नम्बर कुरा चाहिँ मैले के सोध्न खोजेको भने, जिज्ञासा, यो औषधि पनि धेरै भेराइटीको छन् क्या, यति कन्फ्युजनको भेराइटी छन्, ब्रान्ड पनि यति धेरै ब्रान्ड निस्किएको छ। सिटामोलको ब्रान्ड पनि कतिवटा ब्रान्ड हो, होइन? अब त्यो साह्रै मार्केटमा त के हो के हो, यो अचम्म छ। त्यसमा कुन चाहिँ सक्कली हो, कुन चाहिँ डुप्लिकेट हो, त्यो पनि छुट्याउन सकिने। सरी है।
हजुर, हजुर।
अनि त्यस्तो छ। अनि त्यसमा पनि कस्ट पनि एउटै चिजको पनि धेरै विभिन्नता छ, कस्टको पनि कुरा, प्राइसको कुरा पनि गर्दाखेरि। अनि हस्पिटल पछि जहाँ जहाँ फार्मेसी राखेका हुन्छ नि, मेरो आफ्नै फार्मेसीहरू छन्, होइन? जस्तो कुनै प्राइभेट हस्पिटलको पनि आफ्नै फार्मेसीहरू खोलिरहेको हुन्छ, होइन? अब त्यहीँ किन्नुपर्ने, यो के हो? यो एउटा अलिक अचम्म, अलिकति पेसेन्टहरूलाई चाहिँ अल्मलिने खालको एउटा चाहिँ भइरहेकोले पनि यो विभिन्न कुराहरू निस्केका छन् मिडियामा, होइन? यो के हो? यो डक्टरै पछि औषधि फरक, रोग एउटै हो, त्यो पनि फरक हो। यो के हो? यो म बुझ्न सकिनँ कि यो उमेरसम्म मैले बुझ्न सकिरहेको थिएन। आज एकचोटि यसको लागि अलिकति स्पष्ट पारौँ कि भनेर डाक्टरलाई।
अब, हजुर, एकदमै धन्यवाद।
दुईटै
अब यो कुरामा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब एउटै रोगको लागि पनि विभिन्न औषधिहरू हुने हुन्छ। अब एन्टिबायोटिक पनि विभिन्न प्रकारको हुन्छ। जस्तै अब हामीले अब निमोनियाको लागि पनि एउटा मात्रै एन्टिबायोटिक हुँदैन। अब त्यसमा विभिन्न प्रकारको र विभिन्न कुन चाहिँ कीटाणुको लागि भनेर अब कीटाणु गराउने कीटाणुको अनुसारले पनि विभिन्न फरक हुने हुन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ लागि सुरु गर्दाखेरि पनि चाहिँ अब त्यो एन्टिबायोटिकले त्यो कीटाणु नै ले गरेको रहेछ भने चाहिँ ठ्याक्कै अब रोग ठिक भइहाल्ने हुनसक्छ। अब होइन रहेछ, त्यो कीटाणुले होइन रहेछ भने चाहिँ त्यो अब अर्को एन्टिबायोटिकमा चेन्ज गर्नुपर्ने हुनसक्छ। त्यही भएकोले हामीले चाहिँ अब बिरामीलाई चाहिँ भन्ने गर्छौँ कि कहिले कहिले चाहिँ 48-72 घन्टासम्म कुर्नु पर्यो, कुर्नुपर्छ, किनकि यो एन्टिबायोटिकले के कस्तो रेस्पोन्स गर्छ भनेर। अब यहाँ हाम्रो उसमा चाहिँ तपाईँको यो अहिले हाम्रो विदेशमा भन्दा चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति, स्वदेशमा चाहिँ अलिकति फरक चाहिँ के भन्दाखेरि अब कल्चरहरू पनि अथवा टेस्टहरू पनि त्यो लेभलको छैन नि त हाम्रो त। अब उहाँहरूको त ठ्याक्कै कीटाणु, यो कीटाणु नहुँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ कहिले कहिले चाहिँ एक्सपिरियन्सको आधारमा पनि होइन, यो एन्टिबायोटिकले उहाँलाई भएन अथवा उहाँको रेस्पोन्स आइरहेको छैन भनेपछि अब हामीले स्विच गर्नुपर्छ, अर्कोमा जानुपर्छ भन्ने कुराहरू त्यो कारणले पनि हुनसक्छ एउटा चाहिँ। अब कहिले कहिले चाहिँ अब ठ्याक्कै मैले चाहिँ तपाईँलाई यो अब यो देखिएको छ, अब यसमा चाहिँ यही औषधि दिन्छु म, यसले काम गर्छ होला भनेर लाग्दाखेरि चाहिँ कहिले कहिले ठ्याक्कै त्यही पर्दाखेरि चाहिँ त्यही औषधि नै लाग्दाखेरि चाहिँ ठ्याक्कै निको भइहाल्ने त्यो हुनसक्छ एउटा चाहिँ। त्यही भएकोले चाहिँ अब कतिपय अवस्थामा चाहिँ हामीले फलोअपमा बोलाउनुको अर्थ चाहिँ त्यो पनि हो, किन भन्दाखेरि चाहिँ उहाँलाई कस्तो भइरहेछ त रेस्पोन्स भन्ने कुरा चाहिँ। अब कतिपय अवस्थामा चाहिँ बिरामीहरू आइदिनुहुन्छ अब फलोअपमा, कतिपय चाहिँ ए मलाई त ठिक भएन उहाँको औषधिले, यो 3-4 दिन भइसक्यो, मलाई जस्ताको त्यसै छ, म अर्को डक्टरमा जान्छु भनेर त्यसरी अब त्यसरी चेन्ज गर्दाखेरि चाहिँ अब त्यसरी पनि हुनसक्छ। किनकि अब त्यो डक्टरले बोलाउनु भएको छ फलोअपमा भने चाहिँ एकपल्ट जानुको अर्थ चाहिँ त्यो पनि हो कि कस्तो भइरहेछ, के भइरहेछ, होइन बा अर्को औषधिमा स्विच गर्नुपर्ने हो कि, अथवा होइन यो औषधिले काम गरिरहेको छ, तपाईँलाई अलिकति त्यस्तो लागेको हो, सिम्टम समस्याहरू त घटि नै रहेको छ नि भन्ने कुराहरू त्यो चाहिँ हेर्नलाई पनि कतिपय अवस्थामा चाहिँ डक्टरले फलोअप गर्नुहुन्छ। अब यही कुरामा चाहिँ अब तपाईँले भन्नुभयो जस्तै कतिपय अवस्थामा त अब एक्सपिरियन्स त जहाँ पनि नै जुनै फिल्डमा पनि एकदमै जरुरी नै हुन्छ। अब हाम्रो पनि मेडिकल फिल्डमा चाहिँ एकदमै तपाईँले भने जस्तै एकदमै यो एक्सपिरियन्स कहिले कहिले चाहिँ अब उहाँहरूले जति धेरै केस हेऱ्यो, जति धेरै बिरामी हेऱ्यो, त्यति नै धेरै एक्सपिरियन्स बटुल्दै जाने त हो। अब त्यो भएकोले चाहिँ हेर्दाखेरि कहिले कहिले चाहिँ अब होइन यो बिरामीलाई ठिक भइरहेको छैन। अब कहिले कहिले हामीले सामान्य एउटा टिबीको पनि कीटाणु, अब टिबीको अब समस्या अब हामीले त सोध्छौँ कि टिबीको बिरामीहरू आउँदाखेरि, ट्युबरकुलोसिसको बिरामीहरू आउँदाखेरि चाहिँ अब खोकी लाग्नुपर्छ, खकारमा रगत आउनुपर्छ, अथवा ज्वरोहरू आउनुपर्छ, अथवा तौल घट्दै जानुपर्छ भन्ने कुराहरू। तर कहिले कहिले चाहिँ के भन्दाखेरि अब टिबीको चाहिँ ठ्याक्कै सुरुमै लक्षणहरू नदेखिन सक्छ, अथवा कहिले कहिले चाहिँ ल्याटेन्ट टिबी भन्नेको अर्थ चाहिँ लुकिएको टिबी। अब त्यो चाहिँ अब त्यसले सुरुमा चाहिँ समस्या नदिने हुन्छ, पछि दोस्रो पटक फेरि सङ्क्रमणहरू हुँदाखेरि चाहिँ अब पछि देखिने हुन्छ। तर टेस्टहरू गर्दाखेरि, सामान्य टेस्टहरू गर्दा, खकार टेस्ट गर्दा गर्दाखेरि केही पनि देखिँदैन। अब त्यस्तो अवस्थामा चाहिँ कहिले कहिले त्यही एक्सपिरियन्सले नै होइन यो त एकदम अब यो यसरी अरू कुनै पनि कारण देखिएको छैन, अब सम्भावना चाहिँ यो अनुसारले चाहिँ टिबी नै हुनुपर्छ भनेर कहिले कहिले चाहिँ अब तपाईँले पनि देख्नुभएको होला, अब टिबीको औषधिहरू भनेरै यसरी चाहिँ कुनै पनि देखिएन, यो सम्भवतः टिबीको कारणले हुनसक्छ भनेर चलाएको छौँ भनेर त्यसरी चलाएको पनि हुने अवस्थाहरू पनि हुन्छ। अब त्यो चाहिँ एक्सपिरियन्सको आधारमा अब किन चलायो होला भन्ने कुरा भन्दा पनि अब हाम्रोमा हाम्रो अब कन्टेक्स्टमा चाहिँ कतिपयमा चाहिँ हामीले चाहिँ अलिकति त्यही कुराले अब के भन्दाखेरि अब ल्याबको उसबाट पनि हामीलाई अलिकति हामी विदेशको भन्दा अलिक पिछडिएकै छौँ। अब त्यस्तो सुविधा सम्पन्न हाम्रोमा छैन, ठ्याक्कै सबै कुराहरू ठ्याक्कै देखिने ठ्याक्कै हुने भन्ने खालको पनि कहिले कहिले नहुन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एक्सपिरियन्सले चाहिँ काम गर्ने हुन्छ। अब तपाईँले भने जस्तै कुनै औषधि कुनै डक्टरले चाहिँ ठ्याक्कै दिँदाखेरि चाहिँ कहिले कहिले चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि अब जस्तै मैले सुरुमा उपचार गरेँ, त्यो एन्टिबायोटिकले अथवा त्यो औषधिले ठिक भएन, अनि तपाईँ ए यो डक्टरकोमा ठिक भएन म अर्कोमा जान्छु भने अर्को उहाँले जाँदाखेरि चाहिँ उहाँले चाहिँ अब ए यो एन्टिबायोटिक खाइसक्नु यसले ठिक भएन म अर्कोमा चेन्ज गर्ने भन्दाखेरि चाहिँ उहाँले ठ्याक्कै जुन दिनुभयो त्यो काम त्यसले चाहिँ तपाईँलाई काम गरिदिएको हुनसक्छ, ए यो चाहिँ डक्टर चाहिँ ठिक रहेछ, यसले चाहिँ तुरुन्तै पत्ता लाग्ने रहेछ भन्ने लाग्न पनि सक्छ। त्यो चाहिँ त्यस्तो पनि भएको हुनसक्छ कतिपय अवस्थामा चाहिँ।
त्यो अघि भनेको कुरा चाहिँ त्यो अनुभवी नै डाक्टर थियो, जस्तो अब मैले नामै लिन्छु सत्येन्द्रजी, सत्येन्द्र सम्झना छ मलाई।
ए, हजुर, हजुर।
एकदमै राम्रा नै भएको थियो कि। मैले तराईतिर खुब धेरै डाक्टरहरू चाहेँ, भएन कि। अनि जब काठमाडौँ आएर त्यो उहाँ त्यो न्यु रोड गेटमा छ कि उहाँको क्लिनिक पहिले पहिले, होइन? त्यो मलाई याद छ। त्यो एउटा कुरा भयो। खैर, यो कुरालाई छोडेर एउटा नयाँ अर्को जिज्ञासा के भयो भने, अब जुन यो दैनिकै रेगुलर खानुपर्ने औषधि बारेमा, होइन, जस्तो बिपीको भयो, जस्तो हार्टको भयो, यस्ता यस्ता कुराहरू। अब त्यो, अब कहिलेकाहीँ त्यो यस्तो समस्या पर्छ, त्यो मार्केटमा पाइँदैन कि, नपाइने हुन्छ कि। धेरै यो प्यासेन्जरले भोगेका पनि हुनसक्छ यो कुराहरू, मार्केटमै नपाइने। अब अस्ति कोरोनाको टाइममा त अब, होइन, यति गाह्रो भयो, औषधि यहाँ नपाएर त्यहाँ इन्डियामा कहाँ कहाँ खोज्न लाग्नुपर्ने क्या। त यस्तो यस्तो औषधिहरू पनि अब डेली खानुपर्ने, बरु खाना छोड्न सकिन्छ, त्यो औषधि छोड्न नहुने। अब कस्तो ट्र्यापमा भइरहेको हुन्छ, धेरै पेसेन्टहरूको यो हाल छ क्या अहिले। रेगुलर खानुपर्ने, बिपी भयो, थाइरोइड भयो, होइन? अब विभिन्न छ नि त, डेली खानुपर्ने हो। अब यसको केही निराकरण नै छैन कि के हो यो? सधैँ जिन्दगीभर यो नमरुन्जेल खानै पर्ने हो कि के हो? अब मलाई त्यसमा पनि अलिकति मलाई कता कता डर पनि लागिरहेको छ, कता कता जिज्ञासा भइरहेको छ कि सबैलाई नहोला यो।
अब हजुर, हजुर, हजुर। अब यो विषयमा चाहिँ अब के भन्दाखेरि अब कतिपय रोगहरू चाहिँ तपाईँको दीर्घकालीन रोग भनौँ न यिनीहरूलाई हामीले नन कम्युनिकेबल डिजिज भनेको। अब यो चाहिँ जेनेटिकली आउने, अब वंशाणुगत नै आउने रोगहरू, यिनीहरूलाई चाहिँ हामीले कस्तो भन्छौँ भन्दाखेरि चाहिँ निर्मूल हुने रोग भन्दा पनि नियन्त्रण हुने रोग भन्छौँ कि यसलाई चाहिँ तपाईँको। अब नियन्त्रण हुने रोगहरू चाहिँ के भन्दाखेरि औषधि खाउन्जेल चाहिँ नियन्त्रणमा बस्ने, ठाउँमा बस्ने, यसले चाहिँ दुःख नदिने अथवा अरू कम्प्लिकेसनहरू नगर्ने। अब यो खाइराख्दाखेरि र अथवा त्यसको डोजलाई चाहिँ जति सक्दो हामीले चाहिँ मिनिमम गर्न खोज्छौँ। अब त्यो गर्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि औषधि मात्र खाएर त भएन, एक्सर्साइज पनि गर्नु पर्यो, खानपिन पनि मिलाउनु पर्यो, अरू तनावहरू अब के छ, अब स्ट्रेस, तनाव, टेन्सनहरू, त्यसलाई पनि कम गर्नु पर्यो। यी सबै कुराहरू चाहिँ के को लागि भन्दाखेरि चाहिँ त्यो रोगहरू, ती दीर्घकालीन नियन्त्रण हुने रोगको चाहिँ औषधिको डोज चाहिँ मिनिमम गर्नलाई। अब यो रोग चाहिँ चट्टै निर्मूल हुन्छ है भन्ने चाहिँ अब बिस्तारै अनुसन्धान पनि हुँदैछ तपाईँको। अब अहिले त अब बिस्तारै अब कुनै औषधिहरू अब यसो अब निस्किने क्रममै छ। अब यो प्रेसरको लागि पनि, उच्च रक्तचापको लागि पनि 6 महिनामा एकचोटि डोज
एकचोटि भ्याक्सिन आउँदैछ भन्ने सुनेको छु।
एकचोटि डोज लगायो भने 6 महिनालाई पुग्ने त्यस्तो खालको। अब मधुमेहकै बिरामीहरूलाई पनि जति सक्दो इन्सुलिनको डोजहरू कम गर्ने, अथवा आजकल त अब यस्तो तपाईँको यो माथि हातको पाखुराको माथि भागमा औषधि त्यसले नै आफै औषधिहरू बेला बेलामा दिने, ग्लुकोज, सुगर, के अरे ब्लड सुगरहरू मोनिटर गर्ने त्यस्तो प्रविधिहरू पनि अब बिस्तारै आउँदैछ। विदेशतिर त छ, अब यतातिर चाहिँ अब बिस्तारै आउँदैछन् प्रक्रियामा भनेपछि यसले चाहिँ अब सहज चाहिँ हुँदैछ। अब भरसक त हाम्रो पनि कोसिस चाहिँ के हुन्छ भन्दाखेरि भरसक बिरामीलाई चाहिँ सबै कुरा अब अरू डक्टरहरूले त अब सरकारी अस्पतालमा बस्नुभएको डक्टरले त अब समयको पाबन्दीले पनि अब अलिकति सबै कुराहरू भन्न सक्नु भ्याउनुहुन्न होला। तर अब के भन्दाखेरि अब अर्को खानपिनदेखि लिएर एक्सर्साइजहरूदेखि लिएर उहाँले अब के गरिराख्नु भएको छ, कस्तो खानपिन खाइराख्नु भएको छ, के गरिराख्नु भएको छ, तपाईँले यस्तो गर्दा चाहिँ ठिक हो है भनेर कुराहरू चाहिँ अब मैले चाहिँ मिनिमम गर्न सकियोस्, धेरै औषधिमा जानु नपरोस्, जति सक्दो यसलाई चाहिँ कम गर्ने कोसिस गर्नु पर्यो। अब मैले त्यही भनिदिन्छु। अब त्यही भएकोले चाहिँ यही कुराहरू चाहिँ अब यो रोगहरू त अब हाम्रो उसमा पनि छैन। अब यो चाहिँ नियन्त्रण हुने रोगहरू चाहिँ अब हामीले पनि के अब गर्नु, कतिपय अवस्थामा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि अब जेमा पनि अब मेडिसिनमा पनि अब मिराकल भन्ने, चमत्कार भन्ने हुनसक्छ। अब कतिपयमा चाहिँ सुगरको औषधि खायो, उसले चाहिँ पछि गएर चाहिँ बिस्तारै ठिक भएर चाहिँ बन्द गरेको अवस्थाहरू पनि हुनसक्छ कतिपयकोमा। अब त्यस्तै प्रेसरको, मैले त पहिला खाएको थिएँ, अहिले त खाएको छुइनँ, तर प्रेसर जहिले जचाउँदाखेरि ठिकै छ भनेर पनि आउनुहुन्छ कतिपय बिरामीहरू चाहिँ। अब त्यो हजुर, अब त्यो चाहिँ कतिपयको चाहिँ आफ्नो शरीर अनुसारको रेस्पोन्सले पनि हुन्छ। अब तपाईँको अब त्यस्तो छ भने कतिपयको चाहिँ त्यसरी पनि हुनसक्छ, तर प्रायः जस्तो धेरै जसोमा चाहिँ यो चाहिँ वंशाणुगत आउने भएकोले चाहिँ यो चाहिँ लामो समय अथवा जिन्दगीभर बाँचुन्जेल खानुपर्ने पनि हुनसक्छ।
तर हाम्रो कोसिस चाहिँ यही नै गर्नुपर्छ कि जति सक्दो यसको डोजलाई चाहिँ म मिनिमम गरेर राख्छु। यसको लागि मैले के गर्नुपर्छ भन्दाखेरि यही वातावरणको कुरा, एक्सर्साइजको कुराहरू चाहिँ सबै कुराहरू गरेर चाहिँ यसलाई चाहिँ कम गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद। मैले समय लिएँ यहाँको।
होइन, एकदमै, मलाई त एकदम खुसी लागेको छ तपाईँलाई यो सेयर गर्नु पाउँदाखेरि।
हजुर। पूर्णिमाज्यू, का यक्व ई काये न्वला।
यक्व यक्व सुभाय् ला, ई काः अनुसारं जिज्ञासा नं तयादिल नि दाइनं ला। धीरज डाक्टर साहेब नं यक्व आपालं आपाः सुभाय् दु। थःगु मू वंगु ई मला थथे झीलिसे च्वनाः थःगु खँत सेयर यानादिल, कनादिल, फुक्कसित जानकारी बियादिल। यक्व गुलि खँ ला झीसं स्या मच्वंगु नं दु खः नि। डाक्टर साहेबं चाहिँ यक्व हे खँ कनादिल। उकिया लागि हाकनं छकः डाक्टर धीरज ताम्राकारजुयात आपालं आपाः सुभाय् बियाच्वना। थ्व स्वकुमि भाजु मय्जुपिन्त नं, थ्व फेसबुक लाइभ स्वयाच्वनादीपिं, थ्व जुमय् प्रत्यक्ष च्वनाः झीत थन स्वयाच्वनादीपिं सकल भाजु मय्जुपिन्त, हनेबहःपिन्त सकसित हाकनं छकः यक्व यक्व सुभाय् बिसें डाक्टर साहेब हाकनं हाकनं लिपा थथे झीत ग्वाहालि दइ धइगु भलसा कासें थौंयात थन वनेत उजं फ्वनाच्वना। सकलसित हाकनं छकः सुभाय्।
ज्यू।
ल, हस्।
ज्वजलपा।
सुभाय् भन्छौँ। ज्वजलपा, धन्यवादलाई सुभाय् भन्नु।
सुभाय्।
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 हस् त।
ज्यू, छि बाय् का ला।
हस्।